अब सायद भयो।
हामी लाइभ गइरहेका छौँ। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको आधिकारिक फेसबुकमा हामी प्रत्यक्ष प्रसारणको लागि आइरहेका छौँ। आज हाम्रो नियमित प्रस्तुति कार्यक्रम बिम्ब र विमर्शको 47औं श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। आजको यस संवाद कार्यक्रमलाई विनेसामा केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय डाक्टर लेखनाथ काफ्लेज्यूले अगाडि बढाउनुहुनेछ। हामी यतिखेर लाइभ भइसकेका छौँ। दाजु, हजुरहरू अगाडि बढ्नुहोला, म यतिखेर ओझेल परेँ। धन्यवाद, नमस्कार।
हस्त महासचिवज्यू, धेरै धन्यवाद। आज हामी विश्व नेपाली साहित्य महासङ्घको चर्चा परिचर्चा सम्बन्धी कार्यक्रमको 47औं श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा आज हामीले मैथिली साहित्य, खास गरेर नेपालको दोस्रो ठुलो भाषा मैथिली साहित्यको बारेमा कुराकानीहरू गर्नेछौँ। यदि तपाईँ मैथिली साहित्यको मान्छे, साहित्यमा रुचि राख्नुहुन्छ र मैथिली साहित्यलाई, मैथिली भाषा सभ्यतालाई फलो गरिरहनु भएको छ भने श्याम सुन्दर यादव, साहित्यिक नाम पथिक ज्यूलाई पक्कै चिन्नुहुनेछ। उहाँ सप्तरी, जहाँ चाहिँ नि महाकवि विद्यापतिले मन्त्रीको रूपमा केही धेरै लामो समयसम्म बिताउनु भएको थियो, त्यही जिल्ला सप्तरीबाट हुनुहुन्छ। नमस्कार पथिकज्यू, तपाईँलाई आजको हाम्रो यो स्वागत छ।
नमस्ते सर, नमस्ते। धन्यवाद सर।
आज कस्तो संजोग परेको छ भने रामनवमी हो। रामनवमी भनेको जनकपुरमा को लागि ठुलो दिन हो। जनकपुरको माहौल कस्तो छ अहिले? रामनवमीमा के हुन्छ जनकपुरमा?
रामनवमीमा खास गरी जनकपुरमा पनि उत्सवहरू मनाइन्छ। उत्सव जस्तै जसरी चाहिँ जानकी नवमी हामी चाहिँ मनाउने गर्दछौँ, त्यसरी नै हाम्रो रामचन्द्रजीको चाहिँ जन्मोत्सव मनाउने गर्छौँ हर्षोल्लासका साथ। अब किनभने अब रामचन्द्रजीको ससुराली पर्यो मिथिलाको प्राचीन राजधानी जनकपुर धाम, त्यही भएर चाहिँ यहाँ विभिन्न धार्मिक अनुष्ठानहरू हुने गर्दछ मन्दिरहरूमा र जानकी मन्दिरलाई दुलही जस्तै सजाइएको हुन्छ, पूजाआजा हुन्छ, धार्मिक अनुष्ठानहरू आयोजना हुन्छ।
कुनै समय जनकपुर धाम, खास गरेर जनकपुर मिथिला सभ्यताको केन्द्र रहेको थियो, होइन र?
हजुर।
यो मिथिला सभ्यताको केन्द्र हुनुको पछाडिको चाहिने त्यसका ऐतिहासिक पक्षहरू, विविध कुराहरू चाहिँ नि हामीले वान बाई वान कुरा गरौँला। त्यहाँभन्दा अगाडि मैले तपाईँको छोटो परिचय लिन्छु, त्यसपछि हामी अलिक डिटेलमा कुराकानी गरौँला। मलाई थाहा भएअनुसार तपाईँले लेख्नुभएका पाठहरू खास गरेर मध्य प्रदेशमा मैथिली कक्षा 7, 6 र 7 कक्षामा पढाइ हुन्छन्। त्यस्तै गरेर तपाईँले नेपाली विषय धेरै धेरै विषयहरूमा लेखहरू, किताबहरू लेख्नुभएको छ र साथै चाहिँ नि यो दाइजोमा आधारित नेपाली सिनेमा राजा रानीको स्क्रिप्टको मैथिली अनुवाद पनि तपाईँले नै गर्नुभएको छ। त्यस्तै गरेर नेपालमा विभिन्न भाषा, संस्कृति, राजनीति अनि समसामयिक लेखमा विभिन्न पत्र पत्रिकामा लेख्नुभएको छ।
हजुर,
र मलाई अझै एकदमै खुसी लागेको कुरा के छ भने विश्व नेपाली साहित्य महासङ्घको 2013 को विश्व भाषाभाषी साहित्य पुरस्कार यहाँले प्राप्त गर्नुभएको थियो हाम्रो संस्थाको तर्फबाट। तपाईँलाई बधाई र तपाईँलाई हाम्रो आजको कार्यक्रममा अतिथिको रूपमा पाउँदा असाध्यै खुसी लागेको छ।
एकदम धन्यवाद।
त्यसबाहेक तपाईँको छोटो परिचय पनि सबैलाई यहाँ आज जानकारी दिनुहोस् न।
धन्यवाद सर। मेरो घर चाहिँ सप्तरी जिल्लाको रूपनी गाउँपालिका वडा नम्बर 4 छपकी भथौल गाउँ छ, त्यही ठाउँमा भएको हो। मेरो खास गरी जन्म चाहिँ छपकी भथौल पैतृक गाउँ हो, त्यहाँ भएको हो भने मेरो कर्म भनौँ पढाइ लेखाइ चाहिँ खास गरी त्यो नजिकै पर्छ। छपकी भथौल गाउँबाट लगभग 3 किलोमिटरको दूरीमा मेरो मामा गाउँ छ, खुरुरिया, जुन कि विष्णुपुर गाउँपालिकामा पर्दछ, वडा नम्बर 1 मा। त्यहाँ चाहिँ मेरो लालन पालन त्यहीँ भयो र पढाइ लेखाइ माध्यमिक तहको त्यहीँबाट भयो। अनि उच्च शिक्षा अध्ययन गर्दै गयौँ। त्यहीबाट चाहिँ अब अध्ययनको क्रममा विभिन्न बाधा व्यवधानहरू, आरोह अवरोहहरू, उतार चढावहरू पनि हुँदै गयो। र खास गरी म चाहिँ पत्रकारिता क्षेत्रमा प्रवेश गरेँ जति बेला म +2 अध्ययन गरिरहेको थिएँ। सप्तरीकै यो भगवतपुरमा चाहिँ उच्च मावि छ, त्यसबाटै त्यति बेलै चाहिँ अलिकति कविताहरू लेख्नमा चाहिँ रुचि थियो। अनि त्यो कविता छापिदिनु न भनेर अनुरोधका साथ हामी त्यति बेला कम्प्याक्ट कम्युनिकेसन प्रालीबाट चाहिँ किताब पत्रिका निस्किन्थ्यो, सत्यापन साप्ताहिक। त्यसको सम्पादक मण्डलमा हुनुहुन्थ्यो तत्कालीन हाम्रो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवज्यू, उहाँ हुनुहुन्थ्यो। अनि व्यास शङ्कर उपाध्याय सम्पादक हुनुहुन्थ्यो, शिवनारायण शाह दाईहरू, एउटा टिम थियो। अब त्यसरी चाहिँ हामी जान्थ्यौँ त्यहाँ कविताहरू छपाउनु। त्यसपछि चाहिँ उहाँको सम्पर्कमा आएँ, बिस्तारै बिस्तारै यो रिपोर्टरको रूपमा चाहिँ आबद्ध हुँदै गएँ। त्यसपछि चाहिँ पत्रकारिताको चस्का लाग्यो, अध्ययनसँगै पत्रकारिता पनि। त्यस क्रममा मैले त्यही सत्यापन साप्ताहिक हुँदै न्युज टुडे दैनिकमा रिपोर्टिङ गरेँ, दुईटा पत्रिका थियो। त्यसपछि सम्पादक पनि भएँ त्यो पत्रिकाको। अनि त्यति बेलै चाहिँ काम गर्दै जाँदाखेरि हामी 4 पेजको बाल संसार भन्ने निकाल्थ्यौँ, सत्यापन बाल संसार भनेर। त्यसमा भाइ बहिनीहरूका कथाहरू, कविताहरू, विभिन्न साहित्यिक रचनाहरू आउँथ्यो, त्यसलाई चाहिँ सम्पादन गरेर छाप्थ्यो। 4 पेजको त्यो बालबालिकाको साहित्यिक पेज थियो। त्यति बेला त्यो गर्थ्यौँ, गर्दै गएँ। पछि चाहिँ सम्पादकै भएँ त्यो पत्रिकाको। अनि त्यसपछि हामीले चाहिँ अभिनव द्वैमासिक पत्रिका पनि निकाल्यौँ, केही अङ्क निस्क्यो त्यो, तर निरन्तरता चाहिँ पाउन सकेन। विभिन्न एफएमहरूमा पनि आबद्ध हुँदै गएँ, टेलिभिजन यात्रामा जोडिँदै गएँ। अनि लेखन पनि चलिरह्यो। खास गरी म मैथिली भाषामा लेख्थेँ र अझै पनि लेख्छु र नेपालीमा पनि म कलम चलाउँछु। र मेरो एउटा के विशेषता छ भने हाम्रो समाजका कुराहरू, सामाजिक विषयवस्तुहरू, मैथिली भाषाका कुराहरू, साहित्य संस्कृतिका कुराहरू नेपाली भाषामा लेखेर त्यसलाई बुझाउने काम पनि म गर्दै आएको छु। निरन्तर लेखनमा छु। खास गरी यो सप्तरीको छिन्नमस्ता चक्रेश्वरी भगवती शक्तिपीठ छ एउटा सप्तरीमा, त्यो विषयमा चाहिँ मैले एउटा पुस्तक अध्ययन गरेर लेखेँ। त्यो राम्रै चाहिँ चल्यो पनि, अझै पनि अभावै छ। त्यसपछि हामीले चाहिँ मैले हाम्रो सप्तरी भन्ने पुस्तक लेखेँ 2070 सालमा। जिल्ला विकास समिति थियो त्यति बेला, अनि त्यो प्रकाशन पनि भयो। अनि त्यति बेलाका हाम्रो भनौँ न अभिभावक हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पीताम्बरलाल यादवज्यू र हाम्रो प्राध्यापक हरिकान्त लाल दासज्यू। उहाँहरूले मलाई निकै प्रोत्साहन गर्नुभयो, यो विषयमा चाहिँ लेख्नुपर्छ, कलम चलाउनुपर्छ, लेख्दै गएँ। त्यसपछि त कविताहरू पनि थुप्रै लेखेँ, नेपालीमा पनि मैथिलीमा पनि, अनि निबन्धहरू, लेख रचनाहरू अनि साहित्यिक पत्रिकाहरूमा पनि लेख्थेँ। र खास गरी यो आफ्नै गाउँठाउँको विषयमा केही गर्नुपर्छ भने हाम्रो सागर वीर कडारी सर हुनुहुन्छ, वीरबहादुर छेत्री सरसँग मिलेर लगभग 12-13वटा वृत्तचित्रहरू पनि मैले निर्माण गरेँ। लोकोक्ति सङ्ग्रह प्रकाशन छ मैथिलीको, त्यसको प्रकाशकमा पनि मैले भूमिका गरेको छु। अब यसपछि चाहिँ भर्खरै हाम्रो धीर कुमार श्रेष्ठज्यूको यो घोर उपन्यास जुन कि 64 सालमा लेखिएको हो, मधेस आन्दोलनको पृष्ठभूमिमा, एकदमै असाध्यै राम्रो त्यो उपन्यासको मैले मैथिली अनुवाद गर्न पाएँ। त्यही अनुवादले गर्दा भर्खरै 2 दिन अगाडि म पुरस्कृत पनि भएँ। अनुवाद पुरस्कार चाहिँ सङ्घीय सरकार को संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयद्वारा स्थापना गरिएको थियो, त्यो पुरस्कार पनि मैले पाएको छु। र अहिले हालमा चाहिँ म चाहिँ यो दुर्गानन्द झा जुन कि कमै उमेरमा शहादत प्राप्त गर्ने, खास गरी यो जानकी मन्दिर अगाडि चाहिँ राजा महेन्द्रमाथि बम प्रहार गर्ने काम उहाँमा चाहिँ उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँको विषयमा मैले अध्ययन लगभग लगभग सकाएको छु दुर्गानन्द झाको विषयमा, जुन कि त्यो ओझेलमा पारियो त्यति बेला चाहिँ अब थुप्रै यस पछाडिका कुराहरू छन्, त्यो आउँदै गर्छ। अनि त्यसपछि पत्र मञ्जुषा मेरो निबन्ध सङ्ग्रह छ, छापिएको छैन, छापिँदै गर्छ। अनि त्यसपछि मैथिली नेना गीत मैले अध्ययन गरेको छु, त्यो पनि प्रकाशन हुँदै गर्छ। यस्तै अब छ। अब त्यसपछि त अब पत्रकारिताको माध्यमले थुप्रै कुराहरू लेखेको छु, अझै यसलाई चाहिँ अगाडि बढाउँदै लगेको छु। त्योभन्दा अगाडि मैले टिभीमा पनि मैले केही समय काम गरेको छु, 12-13 वर्ष जति नेपाली टेलिभिजनमा। अनि त्यहाँ रहँदा पनि थुप्रै अनुभवहरू थियो। मध्य प्रदेश सरकारले चाहिँ मलाई 2077 सालमा आम सञ्चार प्राधिकरण मध्य प्रदेशको अध्यक्ष पनि नियुक्त गरेको थियो। 4 वर्ष कार्यकाल माघमा चाहिँ मेरो सकेको छ। अहिले अलिअलि फुर्सदिलो अवस्थामा छु, सदुपयोग गर्दैछु। साहित्यिकतिर मेरो रुझान चाहिँ फेरि बढेको छ, सुसुप्त भएको थियो त्यति बेला र अझै बढ्दै गएको छ। अब यसलाई चाहिँ मैले निरन्तर अगाडि बढाउने छु। सामाजिक क्षेत्रमा पनि अलिअलि सक्रिय छु। खास गरी यो हाम्रो जुन तराई मधेसमा जुन दाइजो प्रथा छ, बाल विवाहका कुराहरू छन्, सामाजिक व्यथितिहरू छन्, त्यो विरुद्धमा चाहिँ हामीले कलम चलाउनुपर्छ, केही गर्नुपर्छ र अभियानहरू चलाउनुपर्छ। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। एउटा दलान फाउन्डेसनसँग पनि म सल्लाहकारको रूपमा आबद्ध भएको छु। त्यसलाई चाहिँ त्यसरी चाहिँ सामाजिक क्रान्ति गर्नु जरुरी छ। त्यो हिसाबले अगाडि बढ्छु, जागरण ल्याउनुपर्छ। अझै पनि नेपाली जनताका थुप्रै इच्छा आकाङ्क्षाहरू छन् जुन पुरा हुन सकिरहेको छैन, व्यथितिको चाङ छ। अब हामीले चाहिँ साहित्यको माध्यमले चाहिँ, पत्रकारिताको माध्यमले यसलाई चाहिँ उजागर गर्दै लानुपर्छ। त्यो भएर ती कुराहरूलाई अब पत्रकारिता भन्दा पनि साहित्यिक को पाटोमा लगेर यसलाई चाहिँ उजागर गर्ने कामहरू गर्दै लगेको छु। अब अन्यहरू हुँदै गर्छ, यस्तै छ। अनि एउटा चाहिँ मैले मास्टर्स समाजशास्त्रको मास्टर्सको मेरो थेसिस थियो, खास गरी यो सप्तरी जिल्ला चाहिँ खास गरी यो थारूहरूको रैथाने बस्ती र नयाँ बस्ती बिचको तुलनात्मक अध्ययन। त्यसमा चाहिँ यो थारूहरू चाहिँ कसरी कमजोर हुँदै गयो र नयाँ बस्ती खास गरी यो पहाडी समुदायका व्यक्तिहरू आएर कसरी त्यसलाई चाहिँ गुलजार बनायो, मेहनत गरेर गाई पालन गरेर कसरी परिवर्तन ल्याए, त्यो विषयमा अध्ययन गरेको छु। यस्तै भइरहन्छ सानोतिनो कुराहरू, यस्तै हो जिन्दगी, यस्तै चलिरहेछ। अझै जनकपुरमा छु म त धेरै सौभाग्यशाली छु। भनौँ न, जानकीजीको सानिध्यमा रहेर, जानकीजीको गोदमा रहेर अहिले धेरै कुरा सिक्दैछु, म सौभाग्यशाली छु। अब यहाँ चाहिँ साथीहरू पनि मैले निकै राम्रो पाएको छु। ज्ञान भूमि हो यो जनकपुर धाम, सिक्दैछु।
तपाईँको लामो अनुभव खास गरेर भाषा, साहित्य, समाज सुधारका पक्षमा छन् र थाहा पनि पाइयो, बडा एकदमै खुसी लाग्यो। आदरणीय श्रोता तथा दर्शकहरू, आज हामी विश्व नेपाली साहित्य महासङ्घको बिम्ब र विमर्श कार्यक्रमको 47औं श्रृङ्खलामा मैथिली भाषा, साहित्य र सभ्यताको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग आज श्याम सुन्दर यादव पथिकजी हुनुहुन्छ। एउटा चाहिँ नि मैले बुझ्न खोजिरहेको, मैथिली भाषा जुन नेपालको दोस्रो ठुलो भाषा हो, जम्मा जम्मी जनसङ्ख्याको 11% हाराहारीमा मैथिली भाषा बोलिन्छ।
हो,
यो मैथिली भाषा मेरो आफ्नो यो जनकपुरको बसाइको अनुभवले पनि मैले के थाहा पाएँ भने मैथिली भाषा यति मिठो, यति मिठास भएको, यति चाहिने आदरणीय शब्दहरू भएको
एकदम।
भाषा हुँदा हुँदै पनि यो भाषा अलिकति मधेसमा मूलधारमा किन आउन सकेन? के भयो यसमा? के समस्या आयो?
खास गरी यो वास्तवमा यहाँले जसरी कुरा राख्नुभयो, यो नेपालमा सबभन्दा बढी बोलिने भाषाहरूमध्येको दोस्रो ठुलो भाषा चाहिँ मैथिली हो। तत्कालीन मल्लकालीन समयमा चाहिँ राजकाजको भाषा मैथिली थियो, राजकाजी भाषा। तर पछिल्लो समय आएर चाहिँ यो भाषा चाहिँ ओझेलमा चाहिँ परेकै हो। जब नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा गयो, त्यसपछि पनि मैथिली भाषामाथि चाहिँ सङ्कटका बादलहरू अझै पनि मडारिँदैछन्। किनभने मध्य प्रदेश भन्नुहुन्छ भने मिथिला क्षेत्रको एउटा कोर भूमि हो, जहाँ चाहिँ यो मध्य प्रदेशमा चाहिँ सबभन्दा बढी चाहिँ मैथिली भाषा बोलिन्छ। त्यसपछि भोजपुरी, थारू, अवधि, मगही लगायतका अन्य अन्य भाषाहरू पनि छ। तर मैथिली भाषाले चाहिँ जुन हिसाबले प्राथमिकता पाउनुपर्ने थियो, राजकाजको भाषाको रूपमा गर्नुपर्ने थियो, त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। यहाँ चाहिँ भाषाको विषयमा चाहिँ मधेस प्रदेश सभामा चाहिँ प्रस्तावहरू गएको छ, राजकाजको भाषा कुन कुन बनाउने भन्ने विषयमा। त्यो विषयमा अझै पनि निर्णय चाहिँ हुन सकेको छैन। तर यो चाहिँ टुङ्गो चाहिँ सुरुमै लगाउनु पर्ने थियो। यहाँ चाहिँ अहिले जसरी बहसहरू भइरहेका छन्, मैथिली, अङ्ग्रेजी, हिन्दी, भोजपुरी, थारू लगायतका भाषाहरूलाई चाहिँ स्थान दिने चाहिँ बहस चल्दै आएको छ। जहाँसम्म भाषाको मिठासको कुरा गर्नुहुन्छ भने वास्तवमा यो भाषा अत्यन्तै मिठास पनि हो, बोल्नमा पनि गाली गर्दा पनि लाग्छ, अलिकति अपनत्व को अनुभूति हुन्छ। जसरी चाहिँ हाम्रो वैवाहिक परम्परामा विवाह हुन्छ, विवाहमा चाहिँ जब सम्धिज्यूहरू आउनुहुन्छ अनि जन्तीका साथ जन्तीहरू रहनुहुन्छ, त्यति बेला चाहिँ बडो एकदम हाम्रो समाजका महिलाहरूले चाहिँ गीत गाएर गाली, गीतमै चाहिँ गाली गर्ने परम्परा छ एकदमै। त्यसरी चाहिँ अब त्यो पनि त्यसमा पनि त्यो खाने बेलामा, खाना खुवाउने बेलामा सम्धि भडुवा तोरा गाममा नै छेलो बनिया, हमरा गाम चलि आबिते फल्ना बनिया संग कए दैतियो, या यस्ता यस्ता टाइपका कुराहरू एकदम गाली गर्ने हुन्छ। तर चाहिँ हाम्रो समाजमा के छ भने त्यसलाई अलिकति प्रिय मानेर चाहिँ हामी त्यसलाई ग्रहण गरेका हुन्छौँ, रमाइलो मान्छौँ, किनभने हाम्रो संस्कृति हाम्रो संस्कारमा चाहिँ गाली पनि अत्यन्तै प्यारो हुन्छ। त्यसमा पनि त्यो बिहेमा चाहिँ गरिने गाली डहकन भन्छौँ, त्यो डहकन त झनै प्यारो हुन्छ। विश्वकै सबभन्दा बढी भनौँ न एकदम मिठो भाषाहरूमध्येको एक मैथिली भाषा पनि हो। भाषाका विभिन्न स्वरूपहरू छन्, त्यो आफ्नो ठाउँमा छ। र कता कता चाहिँ यो भाषिक स्वरूपहरू जुन छ, बोलीहरू छ, त्यसले गर्दाखेरि कतै कतै विवादमा पनि समय समयमा पर्दै आएको छ। त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। जसरी चाहिँ मैथिली भाषामा चाहिँ एक प्रकारले खास गरी अहिलेको समयमा चाहिँ ब्राह्मण, कायस्थ इत्यादि जातिले बोल्ने भाषा र खास गरी हाम्रो समाजका चाहिँ ग्रामीणमा चाहिँ मुसहर, डोम, यादव, मण्डल, साहु लगायतका जातिले बोल्ने भाषामा चाहिँ अलिकति भिन्नता चाहिँ छ। किनभने प्रायः चाहिँ त्यो उहाँहरूले बोल्ने भाषामा चाहिँ आदरार्थी बढी हुन्छ, त्यो भाषिक स्वरूप चाहिँ अलिकति उच्च कोटिको हुन्छ। तर यतातिरका जुन बोलीहरू छ त्यसमा चाहिँ अलिकति भिन्नता हुन्छ। अनि त्यसमा के हुन्छ भने बोल्नै लाग्दाखेरि, बोल्दाखेरि या अन्य समुदायका जातिका व्यक्तिहरूले यदि लेख्छन् भने त्यसमा धेरै कुराहरू के आउँछ भने भाषिक अशुद्धता भयो रे, शुद्धिकरण भएन रे, गलत भयो रे। त्यसले गर्दा के छ भने यी जातिका व्यक्तिहरू चाहिँ थोरै मात्र चाहिँ मैथिली साहित्यमा छिर्न पाएका छन्। यो एउटा दुःखद पक्ष पनि भनिन्छ। त्यही भएर हामीले चाहिँ सप्तरीको राजविराजमा म जति बेला बस्ने गर्थेँ, मैथिली साहित्य परिषदमा हामी थियौँ, त्यति बेला हामीले चाहिँ जे बजेछि स्याह मैथिली भन्ने नारा पनि हामीले अगाडि बढाएका थियौँ। जे हामी बोल्छौँ त्यही मैथिली हो, सबैले खालि सबैको बोली चाहिँ फरक हुन्छ तर बोल्ने भाषा चाहिँ सबैको मैथिली हो। त्यसले गर्दाखेरि पछिल्लो समय केही केही विभाजनहरू पनि भएको हो, बोल्ने मैथिली तर अन्य भाषा बोल्छु भनेर त्यसरी पनि भएको हो। हामीले 2068 सालमा जनगणनामा मैथिली लेखाऊ भनेर अभियान पनि चलाएको थिएँ, त्यसमा मैले नेतृत्व गर्न पाएको थिएँ भाषिक जागरण अभियानको। अनि त्यसपछि मैथिलीको राष्ट्रिय सम्मेलनहरू पनि राजविराजमा गराएको थिएँ। अनि गाउँ गाउँमा लगेर यसलाई चाहिँ बुझाउने कामहरू चाहिँ गरेका छौँ। तर पछिल्लो समय जसरी चाहिँ युवा जमातको प्रवेश भएको छ, युवा साथीहरूको, त्यसले पनि राम्रो गर्दै गएको छ। मलाई याद छ त्यो समयका कुराहरू, जति बेला म 2066 सालतिर हो, राजविराजमा एफएम चाहिँ खोलेको थियो। त्योभन्दा अगाडि त मैले सप्तकोशी एफएममा काम गरेको थिएँ, तर राजविराजमा जब म समाचारमा जब आएँ त समाचार मैथिलीमै हामीले सुरु गऱ्यौँ। किनभने यो देशमा भनौँ न, यो मधेसमा भाषिक क्रान्ति ल्याउनमा चाहिँ एफएम रेडियोहरूको धेरै ठुलो योगदान छ। अहिले भनौँ न मध्य प्रदेशमा 108, 109वटा रेडियो चाहिँ मध्य प्रदेशमा मात्रै रहेको छ। ती रेडियोहरूले चाहिँ खास गरी मैथिली, भोजपुरी, थारू, अवधी लगायतका भाषामा चाहिँ कार्यक्रमहरू अनि समाचारहरू चाहिँ दिन थाल्यो। त्यसपछि त एक प्रकारले भाषिक क्षेत्रमा ठुलै क्रान्ति आयो। त्यसपछि चाहिँ त्यो हास्य व्यङ्ग्यका त्यो हास्य नाटकहरू पनि आयो, त्यो पनि एकदम आफ्नै लवजमा आफ्नै शैलीमा, त्यसले गर्दाखेरि बिस्तारै चाहिँ कम हुँदै गयो। तर के थियो भने त्यति बेला मैथिली अशुद्ध भयो, फलानालाई बोल्न आउँदैन या लेख्न आउँदैन, त्यस्ता कुराहरू थियो र बिस्तारै बिस्तारै चाहिँ अब सहज हुँदै गएको छ। हामी के भन्छौँ भने मैथिली चाहे जुनसुकै क्षेत्रमा बसोबास किन नगरोस्, यो मिथिला क्षेत्रमा बसोबास गर्ने मैथिली क्षेत्रका बासिन्दाहरूले बोल्ने भाषा चाहिँ मैथिली हो। उहाँहरू पनि मैथिली बोल्नुहुन्छ। यही ठाउँमा चाहिँ अब भनौँ न खास गरी यस क्षेत्रका मुस्लिम समुदायका व्यक्तिहरू पनि अब लेख्न उहाँहरू चाहिँ जनगणनामा उर्दू लेखाउनुहुन्छ, तर भाषाको हाम्रो संवाद त मैथिली नै हो। उहाँहरू मैथिली बोल्नुहुन्छ, हामी संवाद गर्छौँ, फरकै छैन। खास गरी यो क्षेत्रका अन्य जातिहरूले पनि बोल्ने भाषा पनि मैथिली नै हो, किनभने यहाँ मैथिलीको प्रभाव छ। सीमा पारी पनि खास गरी मधुबनी, सहरसा इत्यादि जिल्लाहरूमा चाहिँ मैथिली भाषा चाहिँ बोलिन्छ। जर्ज ग्रियर्सनले गरेको एउटा रिसर्चमा के भन्नुभएको छ भने खास गरी यो मधुबनी क्षेत्रको मैथिली र खास गरी यो सप्तरी क्षेत्रमा बोलिने मैथिली चाहिँ उच्च कोटिको मैथिली हो भनेर पनि परिभाषित गर्नुभएको छ। अब भनौँ न हाम्रो यस क्षेत्रमा बोल्ने भाषा चाहिँ मैथिली हो, जनजनको भाषा मैथिली हो र यो एकदमै जीवन्त छ, पुस्ता दर पुस्ता दर त्यो चल्दै आएको छ। किनभने हाम्रो जति बेला जन्म हुन्छ, हाम्रो मानव भनौँ न मानव सभ्यतामा चाहिँ मान्छे जन्मिन्छ, जन्मैदेखि मृत्युसम्मको विभिन्न संस्कारी गीतहरू छ, अनि संस्कारसँगै संस्कृतिहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो गीतहरू चाहिँ आफसे आप हाम्रो महिला दिदीबहिनीहरूले गाउने, त्यसपछि पुस्ता दर पुस्ता दर चाहिँ रूपान्तरण हुँदै आएको छ र पछिल्लो समय चाहिँ यो घट्दै गएको छ। खास गरी यो आधुनिकतासँगै चाहिँ त्यसतर्फ चाहिँ खासै ध्यान नदिएको अवस्थाहरू पनि छन्। अहिले चाहिँ अब हजुर
मैले एकछिन अर्को एउटा प्रसङ्ग मैले के जोड्न खोजेँ भने मैथिली भाषा यति बलियो र यति प्रभावकारी थियो कि मैले एउटा रचना पढेको थिएँ यो आज भोलिमै।
हजुर
भक्तपुरका राजा भूपतीन्द्र मल्लले गोर्खाका राजा नरभूपाल शाहलाई एउटा चिठी लेख्नु भएको थियो, त्यो पनि मैथिली भाषामै लेख्नु भएको रहेछ।
हो
अनि त्यसपछि अनि काठमाडौँभित्रका जुन मल्ल राज्यहरू थिए ती राज्यहरूमा पनि अन्तर्राज्यीय भाषा मैथिली भाषा रहेछ।
मैथिली हो
त्यसमा पनि अझै मल्ल राज्यकालमा दरबारिया भाषा
उम्,
अथवा भने राजसी भाषा भनौँ न, अब देव भाषा भनेर संस्कृतलाई ब्राह्मणहरू पुरोहितहरूले बोल्ने, दरबारिया भाषा मैथिली र जनताको भाषा भनेर नेवा भाषा बोलिँदो रहेछ।
उम्, उम्, उम्,
यसरी चाहिँ मैथिली भाषा अब तराई भनौँ हाम्रो मिथिला क्षेत्रबाट चाहिँ नि नेपालबाट फैलिएर काठमाडौँ पुग्यो भनौँ न। अब विदेह भनौँ अथवा तिरहुत भनौँ अथवा मिथिला राज्य भनौँ, त्यहाँबाट काठमाडौँ पुग्यो।
एकदम
काठमाडौँमा पनि मिथिलाको संस्कृति
एकदम।
बलियो गरी स्थापित भएको हामीले देख्यौँ। अब यसरी हेर्दाखेरि यो काठमाडौँमा यो मिथिला संस्कृतिको अवस्था यो भन्दा कसरी पुग्यो काठमाडौँ अब मिथिला तिरहुतबाट अब चाहिँ नि काठमाडौँ नगरी नभनौँ त्यतिखेरको काठमाडौँका राज्यहरूमा कसरी पुगेको रहेछ मिथिला संस्कृति?
खास गरी यो मिथिला संस्कृतिको कुरा गर्नुभयो, यहाँले चर्चा गरिसक्नु भएको छ। काठमाडौँमा चाहिँ अहिले पनि कृष्ण मन्दिर छ, त्यहाँ चाहिँ जुन भजनहरू गाइन्छ त्यसमा चाहिँ यो नेवारी र मैथिली मिक्स भएको हामी चाहिँ बुझ्छौँ। हामी सम्पूर्ण भाषा सम्पूर्ण कुरा त बुझ्दैनौँ, तर त्यसमा चाहिँ मैथिलीपन चाहिँ भेटेको कुरा चाहिँ विभिन्न अनुसन्धानहरूबाट चाहिँ भेटिएको छ। कतिपय हाम्रो प्राज्ञहरू जस्तै धीरेन्द्र प्रेमर्षि आदरणीय दाई लगायतकाले यो विषयमा चाहिँ उहाँहरूले लेख्नु भएको छ। र जुन मिथिलाबाट चाहिँ यो मैथिली भाषा र यहाँको संस्कृति चाहिँ मल्लकालीन समयमा राजकाजसम्म पुगेको थियो। अर्को कुरा के छ भने त्यहाँ चाहिँ राजकाजी भाषाको रूपमा प्रयोग हुन्थ्यो। त्यति बेला चाहिँ दरबारमा त्यस्ता साहित्यिक गतिविधिहरू हुन्थ्यो। यहाँसम्म कि त्यो समयमा चाहिँ मल्लकालीन राजाहरूले चाहिँ साहित्य रचना पनि मैथिली भाषामै गरेको चाहिँ उदाहरणहरू चाहिँ हामी पाउँछौँ। त्यो चाहिँ अझै पनि सङ्ग्रहालयमा सुरक्षित रहेको पाइएको छ। र अर्को कुरा के छ भने मैथिली यतातिरको मजबुत हुनुको प्रमुख कारण के रह्यो भने जति बेला चाहिँ शिवसिंह चाहिँ युद्धमा जानुभएको थियो, अब युद्धमा उहाँ मारिनु भएको थियो भन्ने कुराहरू चर्चा गरिन्छ। त्यति बेला महाकवि विद्यापतिजीले रानी लखिमा देवीलाई लिएर चाहिँ नेपाल, हालको नेपालको भूभाग चाहिँ आउनुभयो, मिथिला क्षेत्र आउनुभएको थियो। अनि मिथिला क्षेत्रमा 12 वर्षसम्म बसेर निर्वासित जीवन चाहिँ बिताउनु भएको थियो। त्यति बेला चाहिँ रानी लखिमा देवी चाहिँ एकदमै शोकमा हुनुहुन्थ्यो, चिन्तामा हुनुहुन्थ्यो। त्यति बेला विद्यापतिले चाहिँ साहित्य सिर्जना गरेर प्रेम विरहका कुराहरू, प्रेम विरह अनि त्यो के भनौँ धार्मिक अनि त्यो के भन्छ भने आत्म सान्त्वना दिने खालका चाहिँ साहित्यिक रचनाहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। अनि उहाँले चाहिँ यो लिखनावली ग्रन्थ जुन लेख्नु भएको छ त्यसमा पनि उहाँले के चर्चा गर्नुभएको छ भने सप्तरी जनपदे बनौली ग्रामे भनेर। अनि त्यति बेला चाहिँ यो सप्तरी जनपदमै चाहिँ रहेको पाइएको छ। हुन त अझै चाहिँ अब महाकवि विद्यापतिजीको 3वटा ठाउँ भनेर भनिएको छ, सप्तरीको बनौली, अनि सिराहाको बनौली र महोत्तरी जिल्लाको बनौली, 3वटा ठाउँ भनेर भनिएको छ। तर यद्यपि यस विषयमा चाहिँ निर्क्यौल चाहिँ हुन सकेको छैन। तर चाहिँ महोत्तरीको जुन विद्यापति डीह भनेर सम्बोधन गरिएको छ त्यहाँ धेरै संरचनाहरू पनि निर्माण भएको पाइएको छ। यो सरकारको दायित्व अन्तर्गत पर्दछ, यो विषयमा चाहिँ निर्क्यौल चाहिँ हुनुपर्छ। र अर्को कुरा के देखियो भने खास गरी यो मिथिला क्षेत्रमा चाहिँ लोक संस्कृति चाहिँ एकदमै सबल थियो। खास गरी यो लोक नाचहरू, विभिन्न नाचहरू जस्तै विद्यापतिको नाच आल्हा रुदल भयो, सोरेठ भयो, अनि कमला सतीश्वरी सती बिहुला भयो लगायतका यो नाचहरू, यो जुन परम्परागत रूपमा चाहिँ यो कुराहरू संस्कृति सांस्कृतिक जुन नाचहरू थियो त्यसको प्रयोग चाहिँ हुँदै आएको छ विभिन्न रूपमा चाहिँ। त्यसले गर्दाखेरि यता मैथिली भाषा चाहिँ समृद्ध हुँदै गयो। पछिल्लो जति मल्लकालीन समय चाहिँ त्यहाँको भाषा चाहिँ राजकाजको भाषा मैथिली थियो। पछिल्लो त्यसपछि चाहिँ यता भनौँ न 2016 सालमा जब चाहिँ नेपाली भाषालाई चाहिँ अनिवार्य गरियो, खास गरी त्यति बेला शिक्षा मन्त्री चाहिँ लक्ष्मीप्रसाद देवकोटाजी हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नेपालीलाई अनिवार्य गरेपछि चाहिँ मैथिली भाषा चाहिँ भनौँ न अलिकति झन् उपेक्षाको शिकार हुँदै गयो भन्ने हाम्रो बुझाइ छ। र यद्यपि खास गरी यो काठमाडौँको नेवार भनौँ र यतातिरको यो मिथिला क्षेत्रको जुन मैथिली भाषा छ त्यसको अनुन्याश्रित सम्बन्ध चाहिँ रहँदै आएको हामीले पाएका छौँ।
मैले इतिहासको एउटा दस्तावेजमा के भेटाएँ भन्दाखेरि जयस्थिति मल्लले खास गरेर सप्तरीबाट केही ब्राह्मणहरू, केही साहित्यकारहरू, पढे लेखेका मान्छेहरू काठमाडौँ लगेर दरबारमा खास कवि, त्यसपछि ब्राह्मण अनि त्यसपछि विभिन्न मन्दिरहरूमा पुरोहित बनाएर राख्नुभयो र उहाँहरूले पनि त्यो मैथिली भाषाका गीतहरू, नाटकहरू मञ्चन गर्नुभयो र त्यसलाई फैलाउनु भयो।
हजुर,
र हुँदाहुँदै चाहिँ नि अब सप्तरीमा बसेका सप्तरीका ती मानिसहरूलाई काठमाडौँमा बस्न त्यति धेरै अनुकूल नमिलेको कारणले कतिपय मैथिली ब्राह्मणहरू त्यहाँबाट नुवाकोटमा गएर बसाइ सर्नुभयो। किनभने त्यहाँ मैले त्यो दस्तावेजमा के भेटाएँ भने त्यहाँ अब कतिपय त राजा अब राजकाजमा व्यस्त हुनुभयो, मन्दिरहरूमा पुरोहित हुनुभयो, कतिपयहरूले पनि काठमाडौँको हावापानी त्यति फिट भएन, त्यसैले अनि खानपान मिलेन।
हजुर,
खास गरेर मैथिली सभ्यतामा माछा र आँपको ठुलो ठुलो महत्त्व हुँदो रहेछ। काठमाडौँमा न आँप पाइने न माछा होइन।
एकदम
त्यसपछि अब महाराज अब हामीलाई चाहिँ आँप र माछा पाइने ठाउँ नभए त हामीलाई चाहिँ नि हाम्रो सांस्कृतिक कामहरू पनि चलेन भनेपछि ल उसो भए काठमाडौँ नजिकै नुवाकोटमा चाहिँ नि तिमीहरू बसोबास गर भनेर मैथिलटार भनेर अहिले पनि मैथिलटार चाहिँ रहेछ।
एकदम। हजुर।
पछि अहिले चाहिँ त्यो मैथिल ब्राह्मणहरू बसेको त्यो ठाउँ त अहिले
टोलको नाम मैथिली टोल पनि छ काठमाडौँमा एकदम।
त्यो रहेछ। अनि अहिले चाहिँ त्यो जहाँ उहाँहरू बस्नुभएको थियो त्यो ठाउँमा सेनाले आफ्नो ब्यारेक बनाएको रहेछ। त्यो ब्यारेकको नाम नै मैथिली ब्यारेक रहेछ, होइन? भनेपछि अब यसरी चाहिँ नि मैथिली भाषा मिथिला क्षेत्रबाट काठमाडौँ आएर काठमाडौँमा यति धेरै चाहिँ नि चर्चित भएको रहेछ। हामीलाई चाहिँ गजब लाग्दछ।
हजुर।
खास गरेर मैले चाहिँ नि हेर्दाखेरि के पाएँ भने पाटनको कृष्ण मन्दिरमा गाइने भजनहरू चाहिँ सबै मैथिली हुँदो रहेछन् कृष्ण मन्दिरमा है। अनि भक्तपुरमा गाइने भजनहरूमा विद्यापतिको साहित्यको ठुलो प्रभाव रहेछ। त्यस्तै गरेर पाटनको हजुर, त्यस्तै गरेर पाटनको
त्यो भजन एकदम। विद्यापतिको नामकै चर्चा चाहिँ त्यो भजनहरूमा मैले पनि गरेको छु। एकदम एकदम।
हजुर, त्यस्तै गरेर अब पाटनको कार्तिकी नाचका सम्पूर्ण गीतहरू चाहिँ नि मैथिलीमा हुँदा रहेछन्। त्यस्तै गरेर अनि भक्तपुरका चाहिँ राजा भूपतिन्द्र मल्लले जम्मा जम्मै 153वटा नाटक लेख्नु भएको रहेछ। त्यो नाटक मैले 115वटा मैथिली भाषामा लेख्नु भएको रहेछ, होइन?
हजुर हजुर।
अनि अब यो त अब चाहिँ पाटनमा एउटा चोक नै रहेछ, त्यो मैथिली ब्राह्मणहरू बस्ने चोक अझै पनि रहेछ, त्यो मिश्र चोक भनेर मिश्रहरू बस्ने चोक अझै पनि त्यहाँ चाहिँ नि सप्तरीका ब्राह्मणहरू चाहिँ नि त्यहाँ बस्दा रहेछन्।
हजुर
भनेपछि मिथिला सभ्यता भाषा भनेको त सभ्यताको एउटा अङ्ग हो नि त, यति धेरै फैलिएको रहेछ।
हो।
भनेपछि पहिला यो कहाँ, यसको चाहिँ सिमाना कहाँ कहाँसम्म थियो? यो मिथिला राज्यको सिमाना अहिले त नेपाल र भारतमा बाँडियो, कहाँ कहाँसम्म थियो? यसको अवस्था कस्तो थियो त्यतिखेर?
खास गरी यो सीमाको कुरा गर्दाखेरि अब भनौँ न,
श्यामसुन्दरज्यू, हामीले तपाईँलाई सुनिरहेका छैनौँ, केही समस्या भयो कि?
यो मिथिला राज्य चाहिँ ऐतिहासिक गण्डकी नदीको पूर्व,
हजुर।
गण्डकी नदीको पूर्व, महानन्दा नदीको पश्चिम, गङ्गा नदीको उत्तर र हिमालयको दक्षिणमा रहेको चाहिँ पाइएको छ। विभिन्न ऐतिहासिक ग्रन्थहरूमा चाहिँ यो कुरा चाहिँ उल्लेख भएको पाइन्छ। मिथिला राज्यको राजधानी।
ए, अनि यो मैथिली भाषालाई चाहिँ नि अब यो अब यसको सम्बन्ध खास गरेर यो संस्कृतबाटै संस्कृतकै एउटा चाहिँ नि हाँगा हो कि यो कति पुरानो भाषा हो यो? किनभने संस्कृतकै भाषा पनि अब के त्यो पनि होला।
संस्कृत त मानव यो सबै भाषाको, संस्कृत त सबै भाषाको जननी नै भइसक्यो, तर मैथिली भाषा चाहिँ अत्यन्तै पुरानो प्राचीन भाषा हो मैथिली।
हजुर हजुर।
किनभने मैथिलीको आफ्नै लिपि पनि छ। हुन त त्यो लिपि चाहिँ अहिले प्रयोगमा छैन, तर लिपि पनि मैथिलीको रहेको छ। हामीले लेख्दाखेरि त्यो लिपि अझै प्रयोगमा ल्याउन सकेका छैनौँ, तर विभिन्न विद्यालयहरूमा चाहिँ यसको अभ्यासहरू गराइँदैछ। अहिले हजुरले चर्चा गरिसक्नुभयो मैथिलीका पाठ्य पुस्तकहरू कक्षा 5, 6, 7 मा मैले पनि केही पाठहरू मैले लेख्ने अवसर पाएको छु। अब त्यसरी चाहिँ मैथिली भाषामा पठन पाठन गर्ने कार्य चाहिँ भइरहेको छ। अब यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र खास गरी अहिले चाहिँ स्थानीय सरकारहरूले पनि स्थानीय स्तरको चाहिँ पाठ्य पुस्तक चाहिँ पाठ्यक्रम बनाएर चाहिँ यसलाई लागू गरिरहेको अवस्थाहरू छ स्थानीय सरकारहरूले। अब यसलाई चाहिँ पछिल्लो समय चाहिँ यसलाई अलिकति राम्रै बन्नुपर्छ। यसलाई चाहिँ पठन पाठनको विषय चाहिँ बनाइनु पर्दछ। यो हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था।
तपाईँको अहिले एउटा मैथिली कविता सुन्न सकिन्छ, पाइन्छ? के छ अवस्था?
मैथिली कविता खोज्नुपर्ने हुन्छ, तबसम्म म खोज्छु। हुन्छ।
ठिक छ, एउटा नेपाली कविता सुन्न, नेपाली भाषाको कविता सुन्न एउटा।
अथवा परम्परागत रूपमा गाइने मैथिली गीतहरू जुन चाडपर्वमा भन्नुभयो नि, महिलाहरूले गाउने त्यो गीतका केही अंशहरू सुन्न सकिन्छ?
सकिन्छ। अब चाडपर्वमा गाइने गीतहरू त अब भनौँ होरी हुन्छ, हाम्रो होरीमा होरी गीत गाइन्छ। अनि के भन्छ भने छठ हुन्छ, छठमा पनि गीत गाइन्छ, विभिन्नहरू हुन्छ। अब रचनाहरू मैले चाहिँ अब अलिकति यो नेट नभएर मैले खोजेर राख्न सकिनँ।
ठिक छ, हुन्छ, हामी अरू
म लेखेका कुराहरू पनि मोबाइलमै रहेकोले अब अलिकति त्यो कनेक्सन पनि बिगार्न
ठिक छ। एउटा प्रसङ्ग नि, यो मैथिली भाषा यति मिठो किन भएको हो?
मैथिली भाषा भनौँ न, खास गरी यसको जुन बोलाइ छ नि, बोली र के बोलाइको शैली र टोन चाहिँ अत्यन्तै मिठो हुन्छ, स्विट हुन्छ कि। अब कुनै कुरा अरूलाई भन्दाखेरि आ एना आबु न, आ कतै छी, नै सुनै छी हमर बात, अहाँके ओतेक बेर कहै छी किया नै सुनै छी, रिसाए पनि अलिकति त्यो मिठास जस्तै बुझिन्छ। एने आउ न, हम जे कहै छी से सुनू न, की छै हाल खबर, अहाँ की कऽ रहल छी, अब त्यसरी चाहिँ हुन्छ। र त्यो संवाद पनि सुन्दाखेरि जो कोहीलाई पनि कर्णप्रिय लाग्न सक्छ, लाग्छ।
मैथिली भाषामा हजुर, मैले सुनेअनुसार मैथिली भाषामा चाहिँ गाली गर्दाखेरि पनि आदर, गाली गर्दाखेरि पनि आदरणीय आदरार्थी शब्दहरू प्रयोग गरिन्छ। तँ भन्ने शब्द अथवा चाहिँ नि त्यस्तो शब्दहरू चाहिँ नि एकदमै कमै अथवा प्रयोग नै हुँदैन भन्ने सुनेको सत्य कुरा हो।
खास गरी यो त मैले अघि नै प्रसङ्ग चर्चा गरिहालेँ। खास गरी यो यस्ता प्रसङ्गहरू विवाहको बेला चाहिँ बढी प्रयोग हुन्छ। विवाहमा चाहिँ अब यो डहकन गीत हुन्छ अनि त्यति बेला चाहिँ त्यो गाइन्छ, गाली जस्तै गरिन्छ, तर त्यो अलिकति व्यङ्ग्यात्मक हुन्छ, मजाकिया शैलीको हुन्छ, त्यसरी चाहिँ गरिन्छ।
हजुर, यो अहिले र पहिलेका खास गरेर मैथिली साहित्यमा एकदमै नाम लिनुपर्ने चर्चित साहित्यकारहरू चाहिँ नि विद्यापति त हाम्रो आदि कवि नै भइहाल्नुभयो। त्यसबाहेक अरू चाहिँ नि अहिले तत्कालको चाहिँ नि वर्तमानमा र विगतमा चाहिँ नि यस्तो को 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 हुनुहुन्छ?
अब अहिले उहाँ त धेरै विद्वानहरू हुन्छ, कवीश्वर चन्दा झाहरू हुनुभयो, डाक्टर सुन्दर झा शास्त्री हुनुभयो, भुवनेश्वर पाथे हुनुभयो र अहिलेकोमा चाहिँ हामी डाक्टर राजेन्द्र विमललाई सम्झिन्छौँ अनि धीरेन्द्र प्रेमर्षिजीहरू हुनुहुन्छ।
हजुर।
यता अहिलेको उसमा चाहिँ अशोक दत्तहरू हुनुहुन्छ, थुप्रै उहाँ प्रसिद्ध रमेश रञ्जनजी हुनुहुन्छ, विजय दत्त हुनुहुन्छ, श्याम सुन्दर शशि लगायतका थुप्रै हुनुहुन्छ अहिले।
यो मैथिली भाषा।
बरु म एउटा कविता मेरो एउटा भेटायो,
हजुर
सुनाउँछु म। यी केहन जिन्दगी भन्ने शीर्षकको छ।
हजुर हजुर
यो पुरानो कविता हो। की दिन की रात, की दिन की रात एको पल फुर्सद नै, पत्रकारितामा रहँदाको पीडा हो। की दिन की रात एको पल फुर्सद नै, काज करे के धुन में भूखो प्यास नै, दोसर के सुध लैत अपन लेल समय नै, सुन्दर बिछाउन मुदा आराम के नसीब नै, ई केहन जिंदगी।
हजुर।
नंबर मोबाइल में, नंबर मोबाइल में मुदा बात करे के समय नहीं, नंबर मोबाइल में मुदा बात करे के समय नहीं, कखनो हमरा फुर्सत, कखनो हमरा फुर्सत त कखनो हुनका नहीं, मिलन के आस मुदा मिल के समय नहीं, पर दुख देख चिंतित अपन दुख याद नहीं, ई केहन जिंदगी। काज केहन, काज केहन दिन भरि घुमते फुर्सद नहीं, काज केहन दिन भरि घुमते फुर्सद नहीं, नित्य एकैटा काज कहियो अन्त्य नहीं, हमर लेल पाबनि त्योहार किछु नसीब नहीं, सब दिन ठरल भात गरम त कहियो संजोगो नहीं, ई केहन जिंदगी। जहान परिवार संगे खुशी बाँटब, जहान परिवार संगे खुशी बाँटब ठाम नहीं, दिन भरि बाहर आ राति में आराम नहि, लिखैत हिसाबक ढर्रा, लिखैत हिसाबक ढर्रा, मुदा जेब में एको पाइ नहि, महल सोफा बैसै छी मुदा अपन लेल खाटो नहि, ई केहन जिंदगी। संगी महल अटारी, संगी महल अटारी, हमर घरक बड़ेरी पर छार नहि, कतौ एसी लागल तऽ कतौ एसी लागल हमरे घर में, हमर घर में टाटो के जोगाड़ नहि, ई लेब उ लेब, ई लेब उ लेब कि हमर धिया पुता के आकांक्षा नहि, सुख सहेल के जिंदगी जियब कि हमर इच्छा नहि, ई केहन जिंदगी। दिल मन के धनिक, दिल मन के धनिक, मुदा जेब में एको पाइ नहि, काठ फूस सँ भरल बाट मुदा साहस कम नहि, टंगीचा सब पाछू लागल मुदा तकर परवाह नहि, देश समाजक लेल जीवाक लालसा विलासी जीवन नहि, ई केहन जिंदगी, ई केहन जिंदगी। यो मैले भेटाएँ।
हजुर।
खास गर्दाखेरि कविता लघु कथाहरू पनि थुप्रै छन्।
यो एउटा पत्रकारको चाहिँ नि पीडा रहेछ कवितामा, खास गरेर चाहिँ नि समय छ, समय मोबाइल नम्बर छ, कुरा गर्ने समय छैन,
हजुर। हो।
गजीमा पैसा छैन, आदि आदि कुराहरू। यो चाहिँ नि यो मिथिला भाषामा लेखिएको कारणले एकदमै हामीलाई चाहिँ नि नयाँ नयाँ स्वाद, पीडा त एउटै हो नि त्यो, तर नयाँ स्वाद र नयाँ गजबको सुनिँदो रहेछ यो चाहिँ मैथिली भाषामा। यो मैथिली भाषाको एउटा अर्को प्रसङ्ग चाहिँ नि हाम्रो यो के मैथिली भाषाले यसरी भनौँ न, नेपाल र भारतको चाहिँ नि लाई जोड्ने काम गर्दछ भनेर पनि बुझ्न सकिन्छ, किनभने मैथिली मिथिला क्षेत्र त विभाजन भएर दुई भागमा बाँडिएको छ नि त, भारत र नेपालमा।
हजुर।
अथवा एउटा प्रसङ्ग थियो। अर्को प्रसङ्ग के छ भने मैथिली साहित्यमा, मिथिला साहित्यमा चाहिँ नि कुन विषयमा बढी चाहिने मान्छेहरू लेख्छन्, यो राजनीतिमा अथवा प्रेम प्रसङ्गमा अथवा सामाजिक अभियानको बारेमा, यो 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 विषयमा के छ अवस्था?
खास गरी अब भनौँ न, हामीले मिथिलाको सीमाको चर्चा गऱ्यौँ अनि अहिलेको वर्तमान अवस्थामा त नेपाल र भारत को सीमाभित्र पर्दछ।
हजुर।
सीमा पारी पनि मैथिली भाषी क्षेत्र छ, मिथिला छ, र यता पनि मिथिला छ। र सम्बन्ध चाहिँ सीमावारी र सीमा पारीको सम्बन्ध, यो भाषिक सम्बन्ध पनि अझै चाहिँ एकदमै भाषा मिलेको छ, अनि पहिरन मिलेको छ, संस्कृति मिलेको छ, लगभग लगभग मिल्दोजुल्दो छ। त्यसले गर्दाखेरि चाहिँ जोड्ने काम चाहिँ गरेको छ। विभिन्न समयमा चाहिँ थुप्रै कुराहरू उठ्ने गर्छन्, खास गरी नेपाल र भारतको सम्बन्धलाई लिएर पटक पटक कुरा हुन्छ। नेपाल र भारत बिच चाहिँ बेटीरोटीको सम्बन्ध छ। अब भनौँ न हिजोसम्म अब अलिकति अहिले कम भएको छ, नभए त हाम्रो वैवाहिक कार्यहरू पनि प्राय चाहिँ इन्डियातिर हुन्थ्यो। इन्डियाको विवाह चाहिँ इन्डियाका मान्छेहरूले पनि यतातिर विवाह गर्दथे। अहिले पनि हाम्रो यतातिरका छोरीहरू, मेरै बहिनी चाहिँ इन्डियामा छ, अनि उताका सम्बन्ध फेरि उताका छोरी चाहिँ हाम्रो यता छ। त्यो सम्बन्ध चाहिँ अत्यन्तै प्रगाढ छ। र खास गरी मैथिली साहित्य लेखनको कुरा गर्नुहुन्छ भने यता नेपाली मिथिलाभन्दा बढी सक्रिय चाहिँ भारतीय मिथिलामा चाहिँ रहेको छ। त्यहाँ चाहिँ मैथिली भाषामै अखबारहरू, सिनेमाहरू बन्ने विभिन्न गतिविधिहरू चाहिँ एकदमै अत्यधिक मात्रामा चाहिँ बढेको छ। यतातिर चाहिँ एकदम थोरै मात्रामा चाहिँ हुने गर्छन्। र पछिल्लो समय चाहिँ भनौँ न एक हिसाबले मैथिली भाषामा चाहिँ जसरी चाहिँ अलिकति विकृतिहरू पनि भित्रिएको जस्तो छ। अब बन्ने गीतहरू, गीत सङ्गीतहरू पनि भनौँ दुई अर्थी खालका हुने, बहुअर्थ दिने या घर परिवारसँग बसेर सुन्नै नमिल्ने खालकाहरू पनि आइरहेका छन्। अब डिजेमा बज्ने खालका गीतहरू त्यसरी चाहिँ बढी चाहिँ बनिरहेका छन्, बाहिर आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ मिथिला क्षेत्रका पारम्परिक गीतहरू चाहिँ एकदमै कमै मात्रामा चाहिँ आउने गर्दछ। त्यसले गर्दाखेरि भनौँ न अहिलेका जे जति गायक गायिकाहरूले जुन पारम्परिक गीतलाई प्राथमिकता दिनुभएको छ, उहाँहरू अझै पनि जीवन्त रहनुभएको छ। र त्यसरी चाहिँ अलिकति मोडर्नाइज हुँदै यो आधुनिकताको जुन चस्का लागिसकेको छ, अब त्यो हिसाबले समाज नबुझ्ने, अलिकति अश्लीलता हिसाबले जाने क्रमले गर्दा अब त्यो क्षणिक हुन सक्छ, तर दीर्घकालीन भनेको आफ्नै मौलिकता, आफ्नै चाहिँ संस्कृति, सांस्कृतिक गीतहरू चाहिँ पारम्परिक गीतहरूलाई बढावा दिनुपर्छ जस्तो लाग्छ। अब भनौँ न अहिले हामीले चर्चा गरियो विवाहको गीतको सम्बन्धमा, जसरी भनौँ न अब दहेज प्रथा त दहेज भनौँ न यो प्रथा कुप्रथा त के भनौँ, कुप्रथा हो। हाम्रो समाजमा अझै पनि यो दहेज लेनदेन छ। त्यति बेला पनि महिलाहरूले गीतको माध्यमले यसरी भावना चाहिँ व्यक्त गर्नुहुन्थ्यो। अहाँके बाबुजी छल बेमान, लेलक घडी साइकिल के दाम, अहाँ की बजै छियै बिक्रू वाला बर यो, बिकल अहाँके धर यो। मतलब तपाईँको बुवा चाहिँ घडी, त्यति बेला त अब घडी थियो, त्यो नेसनल पानासोनिक रेडियो थियो, अनि त्यो घडी रेडियो साइकलको दाम लियो रे, अनि तपाईँ के बोल्नुहुन्छ दुलाजीलाई त्यसरी चाहिँ उ गरेको, अहाँ की बाजै छियै बिक्रू वाला बर यो, बिकल अहाँके धर यो। त्यसरी चाहिँ भावनाहरू चाहिँ गीतको माध्यमले अभिव्यक्त भएको चाहिँ पनि पाइन्छ। यस्ता गीतहरू चाहिँ अब लोप हुने अवस्थामा छ, किनभने अब हाम्रो तराई मधेसतिर चाहिँ विवाह को चाहिँ फरक संस्कार रहँदै आएको छ। साँझमा चाहिँ हामी जन्ती जाने, रातिको बेला चाहिँ जन्ती जाने, अबेर राति पुग्ने, अनि वैवाहिक परिधानहरू हुने, अनि बिहान पनि हामी चाहिँ मजाले बस्ने र साँझ चाहिँ बिदाई गर्ने चाहिँ परम्परा थियो। तर पछिल्लो केही वर्ष यता चाहिँ त्यो हट्दै गएको छ। खास गरी यो कतिपय ठाउँमा चाहिँ दिउँसै चाहिँ विवाह हुने, खास गरी हाम्रो नेपाली संस्कारमा जुन बिहेको परम्परा छ त्यसरी चाहिँ बढ्दै गएको छ। यसको पछाडि चाहिँ थुप्रै कारणहरू हुनसक्छ, द्वन्द्वले गर्दा पनि हुनसक्छ। रातिको बेला चाहिँ धेरै मान्छे चाहिँ जान नदिने, आवत जावतमा अवरोध हुने, किनभने द्वन्द्वै द्वन्द्वमा हामी द्वन्द्व झेल्दै आएका छौँ, त्यो पनि हुनसक्छ। र त्यति बेला चाहिँ पर्याप्त समय हुन्थ्यो कि अब हाम्रो त भनौँ न यो गोसाइँ गीतदेखि अब गीत गायनहरू सुरु हुन्थ्यो, गोसाइँ गीत, कुमरौन गीत हुँदै हुँदै अब त्यो पक्कको त्यो सिन्दुरदानको गीत हुन्छ, अनि त्यो मडवा घुम्ने गीत हुन्छ, अनि त्यो लाभा धानको लाभा त्यो गर्दै गरेको हुन्छ, अनि त्यो के भन्छ भने घोघट, जस्तै घुँघट प्रथाको हामी चर्चा गर्छौँ, घोघको चर्चा गर्छौँ, त्यो घोघको सुरुवात त त्यहीबाट भएको नि। बिहेमा चाहिँ अब जति बेला चाहिँ बिहे भइसकेपछि, सिन्दुरदान भइसकेपछि अब चाहिँ के भन्छ भने दुलहाका जेठो भाइले, जेठो दाइले चाहिँ अब त्यो सारी चाहिँ उसको शिरमा चाहिँ राखिदिने, उसले चाहिँ फ्याँकिदिने, त्यो एउटा घोघट परम्परा छ। त्यहीबाट चाहिँ अब दुलहीले चाहिँ घोघको सुरुवात चाहिँ गर्ने गर्छन्। अब त्यसरी थियो। अनि त्यति बेला राति पनि अब बरियातीहरूलाई चाहिँ गीत गाउने, थरी थरीका गीत गाउने, यो बरियातिया कति खान्छ भनेर पनि जिस्काउने गर्छन्, भोकै आएको छ या बहिनीको लागि बाँधेर लैजानु भनेर त्यो दूर त्यो खानालाई चाहिँ नफाल्नु नगर्नु, त्यस्तो टाइपका कुराहरू चाहिँ गीतको माध्यमले चाहिँ अभिव्यक्त गरिन्छ। अब त्यो गीतहरू चाहिँ अब सकिँदैछ, किनभने बिहानै राति अबेर राति चाहिँ जन्ती जान्छ, अनि यतैतिरको कार्यक्रममा सकिन्छ, बिहानै चाहिँ अब बिदाई गरिदिने परम्परा, छोरी चाहिँ बिदाई गरिदिने परम्परा चाहिँ रहेको छ। अब दिनमा बस्दाखेरि दिनमा चाहिँ अब नास्ता हुन्थ्यो, त्यसपछि फेरि खाना लास्टमा त्यो खाना खाने जुन समय हुन्थ्यो 2-3 बजे 4 बजेको, अनि त्यति बेला चाहिँ लगभग घन्टौँसम्म गीत गाउनुहुन्थ्यो महिला दिदीबहिनीहरू एक ठाउँमा बसेर, अनि मजाको आनन्द हुन्थ्यो। माइगे माई टोपीवाला कते खाइगे 3.5 किलो भनेर भन्छ। माइगे माई हम मङ्गेलिए मोछवाला यिनी मोछा काहे यसले अब उसले गरिरहेको हुन्छ। हामीले मोछवालालाई बोलाएका थियो, बिना मोछवाला जुङ्गावाला कसरी आयो भनेर त्यस्ता कुराहरू पनि अभिव्यक्त हुन्छ गीतको माध्यमले। बडा एकदम मनोरम छ मिथिलाको संस्कृति, मिथिलाको संस्कार। अब त भनौँ न त्यो आनन्द कहाँ छ। हामी पनि एकदम लालायित हुन्थ्यौँ सानोमा चाहिँ जन्ती जानुपर्छ, घुम्नुपर्छ। अब गाउँ जाँदाखेरि अब बरियाती सबै को कसको विवाहको सम्बन्ध कहाँ छ, यो गाउँ कस्तो छ, समाजमा को छ, सबैसँग चिनजान हुन्थ्यो। एउटा त अझ म छुट्याएको छु, हाम्रो विवाहको जुन परम्परा हुन्थ्यो त्यसमा चाहिँ महफिल लाग्थ्यो कि त्यति बेला चाहिँ महफिल लाग्थ्यो।
हजुर।
अनि त्यो महफिलमा चाहिँ अब बरियातीहरू आएर बसिसकेपछि अब चियापानी हुन्थ्यो। अनि त्यसपछि अब दुलहा दुलहीलाई चाहिँ स्वयम्वरमा लगिन्थ्यो अनि स्वयम्वर हुन्थ्यो। मजाले सबै ताली पड्काएर हामी स्वागत गर्थ्यौँ। सबै सर समाज हेर्ने गर्नुहुन्थ्यो, साक्षी बन्नुहुन्थ्यो, यो विवाह चाहिँ भएको हो भनेर एउटा साक्षी, सम्बन्धको साक्षी पनि हुन्थ्यो, धेरैजना हुन्थ्यो। त्यसले गर्दाखेरि सम्बन्ध विच्छेद पनि कमै हुन्थ्यो, किनभने साक्षी पात्रहरू धेरै हुनुहुन्थ्यो त्यति बेला। र अर्को कुरा अनि त्यही त्यही त्यसमै चाहिँ अब को कहाँबाट आउनुभएको छ, दुलहाको मामा को हुनुहुन्छ, दुलहाको दादाजी को हुनुहुन्छ, दुलहाको साथी को हुनुहुन्छ, कहाँ कुन सम्बन्धबाट आएको छ, त्यसरी चाहिँ सुरुवात हुन्थ्यो। त पहिला त के हुन्थ्यो भने अब एक हिसाबले त्यहाँ पनि मजा मजा आउँथ्यो। अब किनभने अब दुलही पक्षकाहरूले, अब सरियाती भन्छौँ हामी, सरियाती पक्षकाहरूले अब सबैलाई अब अभिनन्दन गर्दै अभिनन्दन पत्र पनि पढेर सुनाइन्थ्यो, दिइन्थ्यो पनि। अनि त्यसपछि चाहिँ मानौ एउटा क्वेसन, प्रश्न राखिदिनुहुन्थ्यो र सिन्दुरको महत्वको, सिन्दुरके महत्व के दर्शावैत अपन अपन परिचय दियो, यसरी भन्ने हुन्थ्यो। अब सिन्दुरको महत्व के हो भनेर अब प्रश्न राखिदिनुहुन्थ्यो।
ए
अब त फेरि अब जुन गाउँबाट बरियाती आएको छ, अब त्यो गाउँमा को पढे लेखेको मान्छे छ पहिला नै भनेर लानुहुन्थ्यो, जानुपर्छ।
अँ,
अब महफिलमा त्यहाँ माइक चाहिँ अब कसले समात्ने माइक भनेर सबै डराउँथ्यो, थुरथुर काम्थ्यो, केही त छोडेर जानुहुन्थ्यो र केही आएर चाहिँ अभिनन्दन पत्र स्वीकार गर्दै यो सिन्दुरको महत्त्व यस्तो छ, यो सिन्दुरले यस्तो हुन्छ, सम्बन्ध यसरी हुन्छ भनेर बुझाउनुहुन्थ्यो। अनि त्यसपछि सबै गएर परिचय दिनुहुन्थ्यो, जी प्रणाम, हम श्याम सुन्दर यादव, हमर घर फलना ठाम, हम दुल्हा जी के मामा लागब, यसरी भनेर चाहिँ परिचय दिन्थ्यो। एक हिसाबको जुन सम्बन्धको जुन गाँठो जोड्ने हुन्थ्यो नि, त्यो एउटा चाहिँ एकदमै राम्रो पाटो चाहिँ यो मिथिला क्षेत्रमा थियो। त्यो चाहिँ अब बिस्तारै बिस्तारै हराउँदै गएको छ। अहिले त विकृतिहरू बढी भित्रिएको देख्छु। अब डिजे बज्दैछ, न गीत छ, न हाम्री महिला दिदीबहिनीहरूको त्यो पारम्परिक गीत कसैले सुनिदिन्छन्, डिजेमा नाचिरहेको हुन्छ।
अँ,
फेरि अब जहाँ चाहिँ वैवाहिक स्थल हुन्छ त्यहाँ गेटमै त्यही त्यो रिबन काट्ने ऊ राखिदिएको हुन्छ, दुलालाई बोकेर लैजान्छ। अब त्यहाँ चाहिँ फेरि लफडा सुरु हुन्छ, ल दुलाले पैसा दिनु पर्यो अनि भित्र छिर्न दिने लगायतका कुराहरू।
अँ।
त विकृतिहरू चाहिँ छ। एकदम सौहार्दपूर्ण वातावरण हुन्थ्यो त्यति बेला त हाम्रो मिथिलामा भनौँ न शारदा सिन्हाको गीत बज्नुहुन्थ्यो, परिसन चलियो सखी सुन्दर जमैया हे सोहावन लागे, रामजी से पूछे जनकपुर के नारी, बता द बबुआ लोगवा देत काहे गारी। मैथिलीका भोजपुरीका गीतहरू चाहिँ पारम्परिक गीतहरू चाहिँ बज्ने गर्थ्यो र हुन्थ्यो। परीक्षणको गीत हुन्थ्यो, स्वयम्वरको समयमा पनि गीत। अब त्यो बिस्तारै चाहिँ हराउँदै गएको छ। अब यसलाई चाहिँ संरक्षण गर्दै लानुपर्छ। अब भनौँ न, हुन त अब ठिक छ, जमाना अनुसार त विकसित हुँदै जान्छ, ठिक छ, अलिकति मोडिफाई छ त्यो गरेर लाउँ, तर जुन हाम्रो जो पुरानो संस्कृति छ, सभ्यता छ, परम्परागत गीतहरू छ, त्यसलाई चाहिँ सङ्कलन भण्डारण हुनु जरुरी छ। यसलाई प्रचार प्रसारमा चाहिँ जोड दिनुपर्छ, अगाडि बढाउनुपर्छ। यो भाषाको विकास चाहिँ यसरी चाहिँ हुन सक्छ जस्तो लाग्छ।
हजुर, मैले भर्खरै भन्नाले मैले एउटा जानकारी के पाएको थिएँ भने जयस्थिति मल्लभन्दा अगाडि पनि प्रशस्त चाहिँ मैथली चाहिँ साहित्य जानकारहरू, बिजनेसम्यानहरू, त्यसपछि गएर धेरै मान्छेहरू काठमाडौँ उपत्यकामा आए। त्यसपछि त्यहीँसँग मेलजोल गरेर बसे। हुँदा हुँदै उनीहरू चाहिँ नि पुरै नेवारी सभ्यता चाहिँ कतिपयले नेवारी सभ्यतालाई पुरै अँगाले, कतिपयले चाहिँ नि आफ्नो तिरहुतिया अथवा चाहिँ मिथिला सभ्यतालाई चाहिँ नि चाहिँ त्यसलाई पछ्याउँदै आए।
अँगालेको अब
र यतिसम्म मैले के थाहा पाएँ भने हालचालमा मिथिला क्षेत्रबाट आएको 700 वर्ष भइसकेछ, त्यो 52 पुस्तासम्म काठमाडौँमा बसिसकेका रहेछन्। अझै पनि उनीहरूले बिहे आदि इत्यादि मैथिल आफ्नै समुदायको मान्छेसँग गर्दा रहेछन्, तर उनीहरूलाई मैथिली भाषा बोल्न नआउँदो रहेछ। उनीहरू कतिसम्म भेटियो भने काठमाडौँका मिश्रहरूले नेवारी भाषा पढाउँदो रहेछन् टियुमा नेवारी भाषा पढाउने प्राध्यापक काठमाडौँका चाहिँ मिश्रहरू, जुन कि त्यो चाहिँ नि सप्तरीबाट आएका चाहिँ मैथिल ब्राह्मणहरू रहेछन्।
हो हो
भनेपछि मिथिला चाहिँ
खास गरी हाम्रो यो एकदम हाम्रो चाहिँ यो सप्तरी जिल्लाको तिलाठीबाट चाहिँ त्यति बेला चाहिँ दरबारका मूल पुरोहित मूल गुरु पनि हुनुहुन्थ्यो। त्यो तिलाठी गाउँ छ, त्यहाँ बाहुनहरूको एकदमै घना बस्ती छ, अन्य अन्य ठाउँहरूबाट पनि जानुहुन्थ्यो र सप्तरीबाट चाहिँ बढी गएको चाहिँ हामी चर्चाहरू सुन्ने गर्छौँ। र अब भनौँ न, हजुरले जसरी चर्चा गर्नुभयो वास्तवमा अब धेरै पुरानो बसोबास रहेको छ। उहाँले झा भन्नुभयो, मिश्र भन्नुभयो, कतिपय यादव परिवारहरू पनि यस्ता हुनुहुन्छ। अब काठमाडौँ को त्यहीको नेवारी भाषा या स्थानीय भाषा या नेपाली भाषा चाहिँ अँगालिसकेको छ, संस्कृतिहरू पनि अँगालिसकेको छ, त्यस्तो छ। तर पुरानो जुन सम्बन्धहरू छ त्यसमा चाहिँ यतातिरकालाई चाहिँ पनि बोलाएर चाहिँ सहभागी।
हजुर।
र जहाँसम्म संस्कृति, जहाँसम्म जुन भन्नुभयो नि, म यस महिनामा म धेरै खुसी छु, किनभने पहिला पहिला अब भनौँ न अहिले पछिल्लो समय आएर संस्कृतिहरू यति प्रसार भएको छ नि, मतलब एक आपसमा चाहिँ आदान प्रदान भएको छ। अब भनौँ यो मधेसमा चाहिँ, यो मिथिलामा चाहिँ हुने छठ पर्व काठमाडौँको रानी पोखरीदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ हुन थालेको छ। यो मधेसी समुदायले मनाउने पर्व चाहिँ यहाँ सबैले अब साझा राष्ट्रिय पर्व बनिसकेको छ छठ पर्व। त्यसै गरी अब भनौँ न, अब जसरी देउसी भैलोको कुरा गर्नुहुन्छ, अझै पनि मधेसमा पनि अब देउसी भैलो चाहिँ खेल्ने गरिन्छ। अनि भनौँ, अनि त्यसपछि हामीले चाहिँ तीज, पहिला तीज हुँदैन थियो हाम्रो यो मधेसमा, अब तीज पनि मधेसमा भइरहेको छ, हुँदै आएको छ। यो परम्परा चाहिँ एकदम मलाई एकदम गजब लाग्छ कि यो कुरा पछिल्लो समय जसरी चाहिँ संस्कृति चाहिँ जसरी चाहिँ सेयरिङ भयो, त्यो चाहिँ एकदमै राम्रो र सुखद पक्ष हो। यसले गर्दाखेरि एकदमै जोडेको छ। अझै पनि हाम्रो, म राजविराजको कुरा गर्छु, अब राजविराजबाट पनि धेरै विस्थापित हुनुभएको छ घटनाक्रमले गर्दा, विभिन्न समयमा राजनीतिक सङ्घर्षहरूका क्रममा, सशस्त्र आन्दोलनका समयमा। तर एउटा कुरा के छ भने काठमाडौँ बस्नुहुन्छ तर चाडपर्वहरू केही भयो भने सबैजना सपरिवार आउनुहुन्छ। दशमी भयो, दसैँ भयो, छठ पर्व यतातिरको राम्रो हुन्छ, उताबाट आउनुहुन्छ, बस्नुहुन्छ। अब हामीहरू नै उहाँहरूले बोलाउँछौँ, साथी सङ्गी छ बोलाउँछौँ र उहाँहरूले केही गर्दाखेरि यहाँबाट पनि बोलाउनुहुन्छ। त्यसरी चाहिँ एकदमै जोडिएको छ। मलाई त के लाग्छ भने पछिल्लो समय जसरी चाहिँ यो भनौँ न पाठ्यपुस्तक पाठ्यक्रममा पनि अब मधेसका भाषा, मधेसका संस्कृति, मधेसका कुराहरू जसरी समावेश हुँदै गयो त्यसरी चाहिँ अपनत्व पनि बढ्दै गएको छ। त्यति बेला चाहिँ महेन्द्रमालाहरूमा चाहिँ मधेस देखिँदैन थियो, त्यसको चर्चा हुँदैन थियो, एकपक्षीय हिसाबले एक ढङ्गको कुराहरू हुन्थ्यो। पछिल्लो समय चाहिँ जसरी अब साहित्यहरूमा चाहिँ बढ्दै गएको छ, अब भनौँ न यतातिरका कुराहरूले पनि अब सञ्चार माध्यमहरूमा पनि ठाउँ पाउँदै गएको छ। मधेसका पनि साहित्यकारहरूलाई, मैथिली, भोजपुरी, थारूका साहित्यकारहरूले पनि अलिकति सम्मान बोध भएको अनुभूति गरिराख्नु भएको छ उहाँहरू। मैले नै अब भनौँ न, अब कमसेकम त्यति त मैथिली भाषाकै पाठ्य पुस्तकहरूमा पनि त मैले केही लेख्ने अवसर त मैले पाएँ नि। त्यही हिसाबले चाहिँ अझै पनि पाठ्य पुस्तकमा चाहिँ मधेस भनेको यस्तो, यहाँको संस्कृति यस्तो हुन्छ, चाडपर्व यस्तो हुन्छ, यहाँका ऐतिहासिक धरोहरहरू यस्ता यस्ता छन्। अझै पनि के के कन्फ्युजन छ भने काठमाडौँलाई यो हामी चाहिँ यो सप्तरी भनिदिएपछि, धनुषा भनिदिएपछि, सर्लाही, रौतहट, बारापर्सा भनिदिएपछि उहाँहरू चाहिँ भारतीय हुन् कि भनेर अब कतिपय हाम्रा पुराना जुन हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूले त्यस्तो फिल हुन्छ। किनभने यतातिर उहाँहरू आउन पनि चाहनु भएन र आवश्यकता पनि परेन, त्यस्तो अवस्थाहरू पनि। अब यसलाई चाहिँ पाठ्य पुस्तकमा बुझाएपछि त एकदम मिलिरहेको छ। अहिले भनौँ न हाम्रो समाज कति राम्रो हुँदै गएको छ। अहिले भर्खरै ईद सकिएको छ, ईदमा पनि सबैलाई बोलाइएको छ, ईद मुबारक हामीले भनेका छौँ, बोलाएर खुवाउने गरेको छ, सटासाट गरेको छ। यहीका भनौँ हाम्रो होली पर्व हुन्छ, फगुवामा चाहिँ हामी पुवा पकाउँछौँ, भर्खर भर्खर गहुँ चाहिँ काटिएको हुन्छ, पुरानो गहुँबाट पनि बनाइन्छ तर नयाँ गहुँ काटेको हुन्छ, त्यसको चाहिँ पुवा बनाएको हुन्छ, साथीहरूलाई बोलाएर घरमै बोलाएर खुवाउने गरिन्छ। अब यो त सेयरिङ हुनु, जसरी अब भनौँ न अब सेलरोटीहरू या विभिन्न प्रकारहरू पहाडमा चाहिँ फेमस छ, हामी एकदमै मन पराउँछौँ। कतिपय सांस्कृतिक कुराहरू यो चाहिँ हुनुपर्छ कि यसरी जब सेयरिङ हुँदै जान्छ नि त त्यसपछि चाहिँ हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता मजबुत हुन्छ र भाषिक सम्बन्ध पनि प्रगाढ हुँदै जान्छ जस्तो मलाई लागेको छ। एकदमै राम्रो, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
मैले यो कल्चरल मिक्सअप भएको भन्ने प्रसङ्गमा मैले एउटा कुरा गरेँ है। यो त जब मल्लकालमा मिथिला खास गरेर सप्तरी क्षेत्रबाट बढी बढी आउनुभएको रहेछ। उहाँहरू आइसकेर काठमाडौँमा बसिसकेपछि केहीले उहाँहरूले आफ्नो नाम खास गरेर थर परिवर्तन गर्नुभएको रहेनछ।
हो।
कतिपयले थर पनि परिवर्तन गर्नुभएको रहेछ। जस्तो कि तिरहोतिया भन्नाले चाहिँ नि मैथली क्षेत्रका खासै गरेर भनौँ सप्तरी एरियाका मान्छेहरू जो काठमाडौँमा आएर बस्नुभयो, उहाँले कालान्तरमा उहाँहरूको थर परिवर्तन भएर गुरुवाचार्य भनेको नेवारी जुन गुरुवाचार्य भन्छौँ, गुरुवाचार्य चाहिँ नि पहिलाका चाहिँ मैथिल ब्राह्मणहरू रहेछन् होइन।
ए
कतिपय वज्राचार्यहरू पनि रहेछन् थर चेन्ज गरेर। त्यसो राजवंशी अनि देउभाजु, आचाजु, गुभाजु यी थरहरू मैथिल ब्राह्मणहरूले स्वीकार गरेका र बदलिएका चाहिँ नि नेवारहरू रहेछन्।
ए
त्यसै गरेर द्विवेदी, चतुर्वेदीहरू नेवार जुन नेवारी समुदायमा चतुर्वेदीहरू हुनुहुन्छ त्यो पनि हाम्रो मैथिल ब्राह्मणहरूकै सन्तानहरू रहेछन्।
हो।
यसरी चाहिँ नि त्यसै गरेर त्यसो भएर मैथिली भाषा वास्तवमा मैथिली सभ्यता नेपालको खास गरी काठमाडौँको सभ्यतासँग पूर्ण रूपमा मिसिएको रहेछ कि, किनभने एउटा लामो समय कालखण्डसम्म मिथिला मल्ल राजाहरूले राज्य गरे, मल्लको पालामा नेपालको खास गरी काठमाडौँ अत्यन्त व्यवस्थित नियम कानुन साहित्य संस्कृति बिजनेसमा धेरै अगाडि बढ्यो।
छ।
त्यसले गर्दाखेरि मैथिली मिथिला साहित्य त एक किसिमको मूल प्रवाहकै चाहिने साहित्य बनेको रहेछ। मैले कतिसम्म थाहा पाएँ भने भानुभक्तले रामायण लेख्नुभन्दा 7 वर्ष अगाडि चन्दा झाले मैथिलीमा रामायण, चन्दा झाले रामायण उल्था गरिसक्नु भएको रहेछ।
चन्दा झाले। हो।
मैथिली हुनसक्छ कि अब त्यो काठमाडौँमा त्यो मिथिला मैथिली चाहिँ रामायण पढेको थाहा पाएपछि अनि चाहिँ झस्केर भानुभक्तले पनि नेपालीमा उल्था गरे कि होइन, अथवा भनौँ न त्यो।
एकदम हुनसक्छ, त्यो अध्ययनको विषय एकदम मैले पनि हेरेँ यो कुरा।
अनि त्यसपछि गएर चाहिँ नि सिद्धदास महाजुले 1913मा बल्ल नेवा भाषामा, नेवारी भाषामा रामायण लेख्नु उल्था गर्नुभएको रहेछ। भनेपछि मैथिली भाषा त हाम्रो नेवारी भाषा नेपाली भाषा भन्दा साहित्यिक क्षेत्रमा त धेरै अगाडि र बलियो रहेछ भन्ने देखिन्छ नि।
एकदम एकदम धेरै अगाडि छ, धेरै अगाडि छ एकदम। मैथिली समृद्ध भाषा मैथिली हो, यसको साहित्य पनि एकदम सबल छ, समृद्ध छ, एकदमै राम्रो। हजुरले जसरी चर्चा गर्नुभयो, खास गरी यो ब्राह्मणहरूको चर्चा गर्नुभयो, त्यो वास्तवमा चाहिँ त्यो रहेको थियो। र अरू पनि हामी इतिहास हेर्छौँ भने यो देश पनि त, देशको शासन सत्ता पनि त गोपाल वंश, महिषपाल वंशहरूले चलाएको हामी इतिहासमा पढ्ने गर्छौँ।
हो,
इतिहास पनि साक्षी छ। जसरी यदुवंशीहरूले पनि यो देशको शासन गरेको कुरा हामी चाहिँ इतिहासमा पाउने गर्छौँ। र अर्को कुरा के छ भने अब चर्चा गर्नुभयो यो झाहरू खालि यो पण्डिताई पुरोहिताई मात्र नभई खास गरी भनौँ न सप्तरी जिल्लाकै हाम्रो पूर्व उपराष्ट्रपति परमानन्द झा, उहाँका चाहिँ काठमाडौँमा चाहिँ एकपटक चाहिँ जङ्गबहादुरले के प्रतियोगिता गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो, शङ्कर दत्त झा हुनुहुन्थ्यो, अनि चाहिँ तिमी सबै पहलमानहरूलाई चाहिँ पराजित गरिदिइसकेपछि अब भन्नु सरकार अब के गर्ने, अनि भन्यो तिमी बाघसँग लड्न सक्छौ? अनि हो म लड्न सक्छु भनेर भन्नुभयो। अनि त्यति बेला चाहिँ बाघसँग शङ्कर दत्त झाले लडेको इतिहास छ। त्यसपछि चाहिँ खुसी भएर चाहिँ उहाँले चाहिँ वीरतामा केही जग्गाहरू जमिनहरू पनि पाउनुभएको थियो, बक्सिसहरू पाउनुभएको इतिहास छ। त्यही भएर चाहिँ अब भन्नुपर्दाखेरि अब धेरै कुरामा चाहिँ अब खास गरी यो मधेस मिथिलाको चाहिँ सम्बन्ध रहँदै आएको छ हरेक कुरामा। अब एउटा कुरा के छ भने यो भनौँ न अहिलेको यो मधेसको भूमि, मिथिलाको भूमि हामीले धेरै कुरामा अवसर नपाएर पनि पछाडि परेका छौँ। अनि राज्य सत्ताले जुन हिसाबले यसलाई चाहिँ मजबुत बनाउनु पर्ने थियो, खास गरी यो मैथिली भाषामा पठन पाठनलाई सबल रूपमा ल्याउनु पर्ने थियो, मैथिली लगायतका भाषाहरू भनौँ न थारू पनि एकदमै पुरानो भनौँ न यो आदिवासी जाति हो थारू, अनि के भन्छ भने भोजपुरी, अवधि भनौँ न, एकदमै त्यो सबै भाषा भाषीहरू खुल्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ नेपालीसँगै। त्यसरी गऱ्यो भने अझ चाहिँ राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामी विश्व नेपाली साहित्य महासङ्घको बिम्ब र विमर्शको 47औं श्रृङ्खलामा छौँ। आज हामी मैथिली साहित्य, भाषा र सभ्यताको विषयमा कुराकानीहरू गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ श्यामसुन्दर यादव पथिक। हामीसँग उहाँले आफ्ना अनुभवहरू सेयरिङ गरिरहनु भएको छ। यो प्रसङ्गमा मैले एउटा चाहिँ नि यो अलिकति बेग्लै प्रसङ्ग हुन पनि सक्छ अथवा धेरै मिसिएको पनि हुनसक्छ अथवा विवादास्पद पनि हुनसक्छ। यो मिथिला भाषाको यति बलियो इतिहास, सभ्यता र चाहिँ नि विकास हुँदाहुँदै मधेसमा हिन्दी भाषाको प्रसङ्ग किन बेला बेलामा आउँछ?
यो अब अलिकति यो राजनीतिक कुरा हो साँच्चीकै, म पनि स्वीकार गर्छु, सरले चर्चा गर्नुभयो। खास गरी यो भारतको चाहिँ राष्ट्रिय भाषा हिन्दी हो र प्रभाव चाहिँ नेपालमा पनि छ। त्यसको मूल कारण के हो भने अब भनौँ न, सिनेमाहरू हामी हेर्छौँ, सिरियल हेर्छौँ, टिभी सिरियलहरू लगायतका, त्यसले गर्दाखेरि हिन्दी भाषा अरू भाषा नजाने पनि हिन्दी चाहिँ अलिअलि प्राय चाहिँ सबै जान्नुहुन्छ। अब यतातिर हेर्दाखेरि भाषिक विविधताको पनि कुरो छ, अझै पनि हिन्दीको कुरा आउँदाखेरि यो कुराहरू चाहिँ उठ्ने गरेको छ। जसरी चाहिँ मैथिली भयो, भोजपुरी भयो, थारू भयो, अवधि भयो, मगही भयो, यी भाषाहरू चाहिँ छ। तर अब यी भाषीहरू बिच चाहिँ संवाद गर्नु पर्यो भने सबभन्दा नजिकको भाषा के हुन्छ भने त्यो हिसाबले चाहिँ हिन्दीको कुरा पनि चाहिँ उठेको हो, नउठेको भने होइन। अब जसरी अब के हुन्छ भने अब म यहाँ चाहिँ सप्तरिया हो म। अब सप्तरीको मान्छेले अब पर्सा वीरगन्जका साथीहरूसँग संवाद गर्दाखेरि म मैथिलीमै बोल्छु। मैथिलीमै बोल्दाखेरि उनीहरू त कुरा त बुझ्नुहुन्छ, त्यति नबुझेपछि उहाँहरूले हिन्दीमा बोल्न थाल्नुहुन्छ अनि बाध्य भएर हामी हिन्दी पक्रिहाल्छौँ। अब त्यस्तो चाहिँ छ। त्यही भएर चाहिँ राजकाजको भाषाको के भन्छ भने सम्पर्क भाषाको रूपमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा तत्कालीन समयमा हाम्रो चाहिँ गजेन्द्र नारायण सिंह आदरणीय नेताज्यू उहाँले चाहिँ उठाउनु भएको थियो त्यति बेलैदेखि। र अर्को कुरा के छ भने जति बेला शिक्षाको ज्योति बालिने क्रम थियो, हामी चाहिँ भनौँ न नेपालमा चाहिँ कलेजहरू विद्यालयहरू त्यति थिएन। त्यो शिक्षकहरू प्रोफेसरहरू प्रायः चाहिँ इन्डियाबाटै आउनुहुन्थ्यो। धेरै समय त मलाई त के याद छ भने जब म पढ्न सुरुवात गरेँ त म मनोहर पोथी हेरेँ मैले पहिलोपट्टि, त्यसमा महात्मा गान्धीज्यूको मैले तस्बिर हेरेँ, अनि त्यहाँको राष्ट्रिय गान मैले हेरेँ, पढेँ। त्यो मनोहर पोथी हामीले जो पढाइन्थ्यो त्यो मनोहर पोथी भनेको फर्स्टै त्यो हिन्दीमै आउँथ्यो। शिक्षकहरू पनि प्रायः उतैबाट आउँथ्यो। पछि पछि चाहिँ त्यो विस्तार भनौँ न यता चाहिँ त्यो नेपालीतिर गएको हो। त्यो समयमा त हिन्दी थियो। विभिन्न नेपालमा अब भाषिक आन्दोलनको कुरा गर्दाखेरि हिन्दी अभियानहरू पनि चलेको हो। तर मेरो के भनाइ छ भने अब ठिक छ, हिन्दी आफ्नो ठाउँमा छँदैछ, तर स्थानीय भाषाहरू जुन छ, स्थानीय भाषाहरू, यो माटोका भाषाहरू, माटोका सुगन्धहरू, यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। मैथिली फुल्नुपर्छ, अब भोजपुरी फुल्नुपर्छ, थारू फुल्नुपर्छ, अवधि फुल्नुपर्छ, मगही फुल्नुपर्छ लगायतका भाषाहरू। तामाङ भाषा मधेसमा चाहिँ अब तामाङ भाषाको पनि उपस्थिति राम्रो छ। ती भाषाहरू पनि फुल्नुपर्छ, जहाँ जे छ त्यसले चाहिँ प्रोत्साहन गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। अब थप राजनीतिक कुराहरूतर्फ म अहिले जान चाहन्न।
हजुर, अब अहिले यो नेपालमा खास गरेर यो मैले सानो प्रसङ्ग बुझ्न खोजेको यो मैथिली आदि कवि जुन हुनुहुन्छ नि विद्यापतिज्यू, उहाँको विषयमा थोरै जानकारी पाउन हाम्रो धेरै दर्शक श्रोताहरूलाई यो विषयमा थाहा छैन।
हजुर।
हामीले आदि कवि भन्ने बित्तिकै हामीले भानुभक्त सम्झिन्छौँ होइन, तर अब आदि कवि त हामीसँग मैथिली आदि कवि हुनुहुन्छ नि त विद्यापति, जब कि उहाँले भानुभक्तले भन्दा पहिले नै नेपालमा बोलिने प्रमुख भाषामध्ये मैथिली भाषामा त उहाँले रामायण उद्धार गर्नुभएको हो। उहाँको बारेमा थोरै कुराहरू जानकारी गरौँ आज।
एकदम उहाँको विषयमा वास्तवमा चाहिँ महाकवि विद्यापतिज्यू महाकवि भनौँ न मैथिली भाषामा मात्रै नभई बङ्गाली भाषा, अवध भाषा, ओरिया भाषा, विभिन्न भाषामा चाहिँ उहाँले लेख्नु भएको छ विद्यापतिज्यूले। र अझै पनि हामी जसरी मैथिली भाषीहरूले महाकवि विद्यापतिज्यूलाई भन्छौँ हाम्रो भाषाको कवि हुनुहुन्छ उहाँ, त्यसरी नै बङ्गालीहरूले पनि त्यसरी नै दाबी गरिराख्नु भएको छ, मैथिली हाम्रो भाषाको कवि हुनुहुन्छ। हुन त मैथिली भाषा र बङ्गाली भाषा को जुन लिपिको स्वरूप हामी हेर्छौँ भने प्राय प्राय मिल्दोजुल्दो छ, केही मात्रै सीमित अक्षर छन् जो मिल्दैन, नभए चाहिँ प्राय चाहिँ मिल्ने गर्दछ। विद्यापतिको विषयमा अब धेरै कुरा चर्चा गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने महाकवि विद्यापतिज्यू चाहिँ मधुबनी जिल्लाको बिस्फी गाउँमा उहाँको चाहिँ जन्म भएको थियो। महाकवि विद्यापति त्यो दरबारमा कवि हुनुहुन्थ्यो, दरबारिया कवि भन्छौँ हामी, त्यसरी दरबारमा हुन्थ्यो। त्यति बेला उहाँले चाहिँ साहित्य सिर्जनाहरू गर्नुभएको छ। हामी धेरै सुन्ने गर्छौँ यो खालि भगवान राधाकृष्णसँग सम्बन्धित, शिवसँग सम्बन्धित, महादेवसँग सम्बन्धित, अनि त्यो के भन्छ भने त्यति बेलाको जुन अवस्था व्यवस्थाहरू थियो त्यससँग सम्बन्धित रचनाहरू चाहिँ उहाँले गर्नुभएको छ। उहाँले चाहिँ त्यति बेला चाहिँ साहित्यिक रचनाहरू गरेर सुनाउनुहुन्थ्यो दरबारमा पनि। त्यसरी चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुभएको मैथिली भाषामा। र अर्को कुरा के छ भने उहाँको एउटा के भनाइ छ भने मैथिल सब जन मिठा भनेर उहाँको, सरी, देसिल बयना सब जन मिठा एउटा उहाँको भनाइ छ। जुन देशी बोली, आमाको बोली सबैलाई प्यारो हुन्छ, अनि त्यो उहाँले चाहिँ भन्न खोज्नु भएको। यसको मतलब के हो भने जुन जसरी हामी बोल्छौँ नि, देशी बोली जे बोल्छौँ नि हामी, त्यसलाई चाहिँ प्रोत्साहन गर्न खोज्नु भएको जस्तो लाग्छ। आमाको कोखबाट जन्मेपछि सिकिने जुन बोली हो त्यसलाई भन्न खोज्नु भएको। तर उहाँले चाहिँ लेखन चाहिँ भनौँ न लोक भाषामा उहाँले लेख्नु भएको छ, यसमा कुनै शङ्का छैन। लोक भाषा जुन आम जनमानसले बोलिने भाषामा चाहिँ उहाँले साहित्य सिर्जना गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ धेरै चाहिँ लोकप्रिय हुनुभयो। अब अहिले भन्नुहुन्छ भने मैले र मेरा आदरणीय अग्रजहरूले लेख्ने भाषामा अलिकति पृथकता पाएको छु। अझै म छोटो चर्चा गर्न चाहन्छु। अझै यहाँ चाहिँ हाम्रो प्रसिद्ध साहित्यकार रोशन जनकपुरीजी हुनुहुन्छ, उहाँले मैथिली लेख्नुहुन्छ अनि सरलीकरण रूपमा उहाँले लेख्नुहुन्छ। जसरी चाहिँ अछीको प्रयोग हुन्छ, अनि अछीमा चाहिँ अ लेख्छौँ हामी, रस इ लेख्छौँ, छ लेख्छौँ, त्यसरी। अनि म पनि त्यो अभियानलाई चाहिँ एकदम भनौँ न तीव्र रूपमा मैले अगाडि बढाउँदै आएको छु। हुन्छ कि भने यो मैथिलीको यो पत्रिका पढ्नु, यो किताब पढ्नु भनेर एउटा मात्रै कुरो के आउँथ्यो भने मैथिली पढ्दै आए पढ्नै आउँदैन, हामीले मैथिली पढेकै पनि छैनौँ। लेख्दा पनि अब जसरी पा नहर्षिका नि लेख्छौँ अनि पढ्दाखेरि पानी पढ्नुपर्छ, तर त्यसलाई चाहिँ पा लेखिदियो, रसोई लेखिदियो, न लेखिदियो, त्यो त पाइन त सधैँ भइहाल्थ्यो। जस्तै अब भेलैथ, भेलैथ लेखिन्छ, भे ल थ हर्षिकारथी। अब नपढेको मैथिली नपढेको मान्छेले भेलथी पढ्छ, भेलथी, तर होइन भे या कि त माथि दुईटा त्यो दिदिएपछि त्यो हुन्छ, नभए भे ल रस ई अथ। हामी चाहिँ यो सरलीकरण, भाषाको सरलीकरण अभियानमा छौँ। यो अभियानमा धेरै साथीहरू जोडिँदै हुनुहुन्छ, धेरै गर्दै हुनुहुन्छ। मेरो लेखन पनि त्यही हिसाबले गएको छ र मैले जसरी अब लेख्दैछु धेरैले मन पराउनु भएको छ, पढ्नु भएको छ, सेयरिङ गर्नुभएको छ, मलाई धेरै खुसी लाग्छ। अब जे कुरामा चाहिँ केही परिमार्जित गर्दै लानुपर्छ त्यो हुनु पनि पर्छ जस्तो लाग्छ। हुन त कतिपय हाम्रो भाषा वैज्ञानिक डाक्टर राम अवतार सरसँग पनि मेरो संवाद भएको थियो। एक दिन काठमाडौँबाट हामी आउँदै थियौँ, सँगै हामी बसेका थियौँ, अनि यही विषयमा मैले जब चर्चा गरेँ उहाँले के भन्नुभयो भने अपने ई कहल जाओ जे ठेहुनाके की कहै छी, अनि मैले भने नी, नी के स्पेलिङ बताऊ, उहाँले भन्नुभयो, मैले भने KNEE, अनि त्यो कसरी भयो, त्यो कसरी भयो, ल अर्को भन्नु साइको, साइकोको भन्नु, अनि त्यसमा त पीको प्रयोग छ, सुरुमै छ पीको प्रयोग, अनि पी कहाँ आयो, पढ्नुपर्छ, पढेपछि सबै जानिन्छ। यो त्यो कुरा त उहाँको हिसाबले ठिक हो, तर त्यो पठनमा कहिले जान्छ र यतातिरका जुन मान्छेको पहुँच लेखनमा छैन, बोल्न त बोल्नुहुन्छ, लेखनमा छैन, पठनमा छैन, त्यो कसरी चाहिँ त्यो प्रवेश पाउनुहुन्छ? त्यो हिसाबले चाहिँ त्यो भाषालाई अलिकति सरलीकरण हिसाबले लानुपर्छ ताकि उसको स्वरूप पनि नबिग्रियोस् उच्चारणको हिसाबले, र त्यसरी चाहिँ लानुपर्ने हुन्छ जस्तो लाग्छ। कि हामी गर्दैछौँ, धेरै साथीहरू जोडिँदै पनि हुनुहुन्छ। यसैले गर्दाखेरि मैथिलीमा केही साथीहरू चाहिँ छोडेर पनि जानुभयो अन्य भाषातिर। तर म भन्छु होइन, लेख्नुपर्छ। हामी जुन भाषा बोल्छौँ, जसरी बोल्छौँ, त्यो भाषामा आफ्नो मनको कुरा अभिव्यक्त गर्दा चाहिँ केही फरक पर्दैन। र जहाँसम्म पठन लेखनको कुरा छ, सरलीकरण चाहिन्छ। म नाम लिन चाहन्छु नेपालकै भनौँ न समाचार एजेन्सी, प्रमुख समाचार एजेन्सी रासस, नेपाल सरकारको राष्ट्रिय समाचार समिति, अहिले राससले चाहिँ मैथिली भाषाको बुलेटिन चाहिँ सुरु गरेको छ। आदरणीय हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, कार्यकारी अध्यक्ष धर्मेन्द्र झा, धर्मेन्द्र विवलज्यू, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई चाहिँ त्यति बाधा विरोधका बावजुद पनि उहाँले मैथिलीलाई सरलीकरण गर्दै अगाडि लानुभएको छ र प्रोत्साहन गर्नुभएको छ, किनभने यो पठनको भाषा बन्नुपर्छ मैथिली। ठिक छ, बोल्नमा हामी बोल्छौँ र पठन किन सकिँदैन, सहजीकरण सरलीकरण गरेर गर्न सकिन्छ। त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब हेर्नुहुन्छ भने सामाजिक सञ्जालमा प्रायः चाहिँ मेरै स्टाटसहरू म जस्ता धेरै युवा साहित्यकारहरू हुनुहुन्छ, मैथिलीमै लेख्नुहुन्छ। हुँदै हुँदै एक हिसाबले बाढी जस्तै आइसकेको छ एकदम। त्यो हिसाबले चाहिँ जाँदैछ। फुल्न दिनुपर्छ, खुल्न दिनुपर्छ। तिमीलाई आउँदैन, तिमी लेख्न सक्दैनौ, तिमीलाई पढ्न आउँदैन, यसरी चाहिँ यो घाँटी निमोठिने काम चाहिँ हुनु हुँदैन। मैथिली फुल्नुपर्छ। यो विभिन्न बोलीहरू छन् मैथिलीका, त्यो बोलीहरू होस् न। जसरी मैले भर्खरै अनुवाद गरेको भूर उपन्यासमा हाम्रो धीर कुमार श्रेष्ठ सर हुनुहुन्छ, उहाँ चाहिँ सप्तरीकै पकरी सोनरा निवासी हुनुहुन्छ। उहाँले उपन्यासमा चाहिँ त्यो जुन के भन्छ भने पात्रहरू छ अनि कतिपय संवादहरू चाहिँ एकदमै त्यो सप्तरिया मैथिलीवाला संवादहरू राख्नु भएको छ। जस्तै भनिन्छ नि, ई माला तो हमर बियाह त आब भए गेलै, आब हम तोरा से नहि भेटबो, नहि मिलबो कहियो, हमर बियाह त भए गेलै, तोरा से नहि मिलबो कहियो। अब ठिक छ, त्यो ठाउँको भाषा हो, त्यो पात्रले प्रयोग गर्ने भाषा हो, त्यसरी प्रयोग गरेको छ, गर्नु मिल्छ, त्यो किन त्यसलाई उ गर्ने, त्यो हिसाबको कुराहरू छ, त्यसले प्रयोगमा लाँदै जानुपर्छ, के फरक पर्दैन। भाषालाई यसरी चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
एउटा कविता सुनौ, मैथिली कविता। अब हामी छुट्ने बेला हुन हुन लागेको छ।
मैथिली कविता त्यही त अब नेटबाट मैले खोजेको थिएँ, लघु कथाहरू हुन सक्थ्यो।
लघु कथा पनि सुन्नु हुन छोटो छोटो छ, लघु कथा छोटै हुन्छ।
छोटै हुन्छ। खास गरी यो अझ यो नेटको समस्याले गर्दाखेरि यो सबै कुरा उसमा राखेको छु अनि बाहिर गएको थिएँ, हतार हतारमा जोइन हुनु पर्यो, त्यसले गर्दाखेरि केही खोज्नै पाइएन, त्यही भएर समस्या चाहिँ भएको।
हजुर हजुर, ठिक छ, ठिक।
ठिक छ, म एउटा लघु कथा सुनाउँछु। अनि समय सर अहिले हाम्रो बाँकी छ है सर?
हामीसँग अब हामीसँग धेरै समय बाँकी छैन। अब हामी करिब 10 मिनट जतिमा हामीले प्रोग्राम सकाउँछौँ।
एउटा यसरी छ, हाम्रो एउटा लघुकथा छ, भातवाला प्लेट, प्लेट भन्छ हामी मैथिलीमा प्लेट लेख्छौँ।
हजुर।
सुनै छै, चारिटा दौरा बुनल भए गेलै, चारिटा दौरा बुनल भए गेलै, ई अन्तिमे छियै।
आब कनि रंग घोरि दे त, यो खास गरी यो हाम्रो डोम समुदायले बोल्ने भाषा हो, त्यसलाई प्रयोग गरेको छु। अन्तिमे छी ताबे कनि रंग घोरि दे त। बाँस के दौरा बुनि रहल रमपुरा वाली अर्थात सोनेरबत्ती मरी अपन घरवाला फुलचन से बाजल, इहो काम हमरे करऽ पड़तै, हम कनि चौक पर से चाय पीब के आबै छी। नहि हेतौ जेनाइ, रामप्रसाद मालिक के बेटी के बियाह छी, दौरा लए के जाय पड़तै। हँ, आइ बड्ड प्रसन्न छलै रमपुरा वाली, आइ बड्ड प्रसन्न छलै रमपुरा वाली जे दौरा सेहो दए देबै आ भोज सेहो खा लेबै। सएह भेलै। साँझ पड़िते जाइ छलै, साँझ पड़ैत जाइ छलै। हबर हबर दुनू प्राणी बाल बच्चा सहित रामप्रसाद के घर पहुँचलै। रामप्रसाद जसको घरमा बिहे छ, घर पुग्नु भयो। गई रमपुरा वाली, गई रमपुरा वाली डोमिन छ, गई रमपुरा वाली डोमिन छ, आहा हा हा, ओने रह, ओने रह, ओने रह, लोग सब छै छुबा जेतै, छुबा जेतै। टेढ़िया पर पहुँचते रामप्रसाद के घर वाली अर्थात मलिकाइन चिकरते बाजल। दौरा सब में गंगाजल छिटल गेल, दौरा सब में गंगाजल छिटल गेल। गंगाजल छीट के गोसाई घर लग गेल। द्वार पर लोग सब पंडाल में अपने से लए के खाना खा रहल छल। खाना लागल छलै, आ खाना लागेको थियो, बफ सिस्टम हुन्छ, लागेको थियो त्यहाँ। खाना लए के खा रहल छलै। मनभौका मनभौका जो न तहु अपने से लए के खेबी तऽ नहि होइ छौ, इशारा करैत रमपुरा वाली बाजल। हिम्मत जुटाबैत फुलचन प्लेट हाथ में लए के भात लए रहल छलै, हाथ में प्लेट लए के भात लए रहल छलै। आरो सार सब बर्बाद कए देलकै, आरो सार सब बर्बाद कए देलकै कहैत ढाठ लए के मारे लए दौड़ल। हाथ ले त्यो पनि ढाठ लए के, यो बाँसको हुन्छ, मारे लए दौड़ल। गलती भए गेलै गो मालिक, गलती भए गेलै, गलती भए गेलै गो मालिक, माफ कए दे, माफ कए दे, मार सार डोमरा सबके, मार, मारबे कर। पंडाल में रहल सब लोग दौड़ल। फुलचन के हाथ में रहल भात वाला प्लेट नीचा खसि पड़ल। यसरी
यो जातीय छुवाछुत सम्बन्धी
अझै पनि छ यो, खास गरी यो डोमलाई चाहिँ अझै पनि छुवाछुत गरिन्छ, जबकि त्यो डोमले बनाएका त्यो बाँसका सामानहरू हरेक कर्महरूमा प्रयोग गरिन्छ, त्यो गङ्गाजल छर्केर लगिन्छ, छठमा प्रयोग हुन्छ, गोसाइँ घरमा प्रयोग हुन्छ। तर त्यो जाति चाहिँ अछुत भने अझै पनि हाम्रो समाजमा त्यसलाई चाहिँ आँगनमा बसाएर थालमा खाना दिने ऊ भइसकेको छैन। अझै पनि त्यो पातमा दिने, अलगमा बसाउने जस्तो चाहिँ अझै पनि विद्यमान छ। एउटा गीत छ हाम्रो यही विषयमा, हाम्रो धीरेन्द्र प्रेमर्षि दाइले लेख्नु भएको छ र रामा मण्डलले गाउनु भएको छ गायकले। हमरे डाला पनपतिया से देवतो पितर पुजाइ छै, कहू यो बाबु तैयो हमर देह किया छुआइ छै। हमरे सन लाले सोनित बहै छै ओकरो देह में, तैयो कहू यो भलमानुस, यस्तै टाइपको छ यो विभेदसँग सम्बन्धित अत्यन्तै राम्रो यो जातीय छुवाछुतसँग सम्बन्धित गीत छ। यसरी चाहिँ छ। धेरै कुरा राम्रा पनि छन् हाम्रो मिथिला मधेसमा, र केही कुराहरू चाहिँ सुधारात्मक पनि छ, सुधार गर्नै पर्ने हुन्छ। किनभने जबसम्म हामी मानवले मानवलाई बुझिँदैनौँ, मानवले मानवलाई हामी मानव सम्झिँदैनौँ भने त्यो एकदमै नराम्रो हो। अहिलेको युगमा, अहिलेको परिस्थितिमा हामीले त धेरै समाचार पनि लेखेका छौँ पत्रकारितामा रहँदाखेरि। अब डोमका बच्चाहरू त्यो स्कुल जाँदैन, स्कुल गइसकेपछि एकै ठाउँमा बस्न नदिने सम्मका कुराहरू पनि भोगेको हामीले समाचार लेखेका छौँ। अब डोम भनौँ न, डोम, मुसहर, दुसाध भनौँ, यी जातिकाहरूलाई घरपेटीले चाहिँ भाडा पनि नदिने यस्तो कुराहरू छन्। सबभन्दा एकदमै मूल सबलीकरणको लागि यो शिक्षा चाहिँ हुनु जरुरी छ। शिक्षाले शिक्षित बनाएर चाहिँ यसलाई सबलीकरण गर्नुपर्छ, मजबुत बनाउनु छ, तबै त्यो चाहिँ अगाडि बढ्न सक्छ, नभए गाह्रो हुन्छ। हाम्रै सप्तरीको रमपुराको जुन रमपुरा बाली भनेर चर्चा गरे, त्यही रमपुरा गाउँकै हाम्रो एकजना अभियन्ता हुनुहुन्छ, युक्ति मरिक डोम हुनुहुन्छ। उहाँको छोराले भर्खर रोशन मरिकले डक्टरी एमबिबिएस गरेर आउनुभयो। सायद अब एनएमसी पास गरिसकेपछि कतै पोस्टिङ हुन्छ। अब हामीले बुझ्नुपर्ने के हुन्छ, त्यो रोशन मरी डाक्टर बनेर कुनै हेल्थ पोस्टको प्रमुख हुनुहुन्छ या अस्पतालमा जानुहुन्छ भने त्यति बेला उसँग जात सोधिन्छ कि सोधिँदैन? सोधिँदैन होला। हो, त्यही त शिक्षाले चाहिँ बदल्नुपर्छ। जसरी डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको थियो नि, शिक्षा त्यो शेर्नी जस्तै हो, जोसँग शिक्षा छ त्यो शेर्नी जस्तै, शेर जस्तै त्यो दहाडिन्छ। त्यही हिसाबले यी जातिलाई, यहाँका दलितहरूलाई, उपेक्षित अल्पसङ्ख्यकलाई अगाडि बढाउन चाहिँ यस्ता प्रयासहरू चाहिँ हुनुपर्छ। अब बिस्तारै चाहिँ परिवर्तन पनि हुँदै गएको छ, अझै पनि बदल्नै जरुरी छ। सबभन्दा पहिला त हामी आफैबाट चाहिँ बदल्नु जरुरी छ।
धेरै धेरै धन्यवाद श्यामसुन्दर यादव पथिकज्यू। आज हामीले विश्व नेपाली साहित्य महासङ्घको अन्तर्क्रियात्मक कार्यक्रम बिम्ब र विमर्शमा कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र आजको हाम्रो यो मिथिला सभ्यता, भाषा, साहित्यको विविध विषयमा हामीले कुराकानी गर्दै गर्दा अब हामीसँग थोरै समय बाँकी छ। मैले सोध्न छुटेका अथवा तपाईँले भन्न छुटेका केही विषयहरू छन् कि हामीले अब लगभग लगभग छुट्टिने बेला आएकोले मैले सानो अनुरोध गरेँ।
यहाँले चाहिँ धेरै कुरा चर्चा पनि गरिसक्नुभयो, बिचमा अलिकति मलाई असहजता पनि भयो, एकदम समय भइसकेको थियो, स्याङ फस्याङ दौडिँदै आएँ, त्यो पनि ठिकै रह्यो। अब धेरै कुराहरू चर्चा भइसकेको छ। खास गरी यो मिथिला को जुन संस्कृति छ, सभ्यता छ, यसको चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन हुनु अत्यन्तै जरुरी छ। केही प्रयासहरू पनि राम्रा प्रयासहरू भएका छन् र अझै चाहिँ खास गरी यो जसरी चाहिँ स्कुल लेभलमा जुन स्थानीय स्तरको पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था छ, पालिकाहरूले त्यो स्थानीय तहहरूले चाहिँ पाठ्यक्रम बनाएर, मैथिली भाषाको पाठ्यक्रम बनाएर मातृभाषामा शिक्षा दिनुपर्छ र खास गरी यो सरकारहरूले पनि यसतर्फ चाहिँ जोड दिनुपर्छ, ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सबभन्दा खुसीको कुरा त त्यति बेलै अब भनौँ न 2014 होला सर, होइन? हजुरसँग को एउटा फोटो मैले हेरेँ, मैले पुरस्कार लिएपछि हजुरसँग एउटा फोटो खिचाएको रहेछु।
हजुर हो, हजुर हो।
त्यति बेलै अब मलाई चिन्नुभयो, त्यो नै मेरो लागि धेरै ठुलो कुरो हो। पहिले म नेपालीमै बढी लेख्थेँ, अझै पनि म लेख्छु। यही ठुलो कुरा हो। यसरी चाहिँ प्रोत्साहन पाउनुपर्छ। त्यति बेला मलाई चाहिँ बोल्न पनि दिएको थियो, केही शब्दहरू मैले राखेको थिएँ, त्यति बेला पनि मैले यो कुरा चर्चा गरेको थिएँ। खास गरी अब साहित्यकार भनेपछि खास गरी यो नेपाली भाषी मात्रै नभई अन्य भाषीहरूलाई पनि स्थान दिनुपर्छ। मैथिली भयो, भोजपुरी भयो, थारू भयो, जुन हाम्रो देशमा बोलिने तामाङ भयो, राई लिम्बू भयो, विभिन्न भाषामा लेखिने जुन साहित्यकार हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, यसरी दिनुभयो भने त्यो भावनात्मक सम्बन्ध जोडिँदै जान्छ। आज मानौँ न यहाँहरूले मलाई त्यति बेला नचिनेको भए, प्रोत्साहन नगरिदिएको भए त्यति बेलै म भनौँ न त्यो मुर्झाएर जान्थेँ, समाप्त हुन्थेँ। तर त्यसले गर्दाखेरि मेरो आत्मबल बढ्यो, म पनि केही गर्न सक्छु जस्तो लाग्यो। त्यही भएर त आज यो ठाउँमा छु। यसरी सबभन्दा ठुलो कुरो त मलाई चाहिँ यहाँहरूले मौका दिनुभयो, बोलाउनु भयो, यही सबभन्दा ठुलो कुरो हो। मैले त भर्खर लागेको छु, सिक्दैछु। मेरो पत्रकारिता र साहित्य सँगसँगै गइरहेको छ। विभिन्न संस्थाहरूमा रहेर मैले काम पनि गरेको छु। मैथिली साहित्य परिषदको नेतृत्व गरेको छु, मैथिली जागरण मञ्चको, अनि त्यसपछि सांस्कृतिक परिषदको संस्थापकै अध्यक्ष भइसकेको छु, पत्रकार परिषदको पनि संस्थापक अध्यक्ष। खास गरी मैथिली अभियानसँग मेरो सामीप्यता छ, मेरो सम्बन्ध छ, मेरो नसा नसामा मेरो मैथिली दौडिरहेको छ, मैथिली छ, मेरो नेपाली भाषा छ, मेरो नेपाल छ, मेरो देश छ, मेरो मधेस छ। र यसरी चाहिँ अब हामीले चाहिँ भनौँ न अहिले देशको अवस्था जसरी चाहिँ खस्किँदै गएको छ, चौतर्फी रूपमा करप्सनका कुराहरू आइरहेका छन्, बेथितिका कुराहरू आइरहेका छन्। अब देश लडखडाएको हुन्छ, जति बेला लडखडाउँछ त्यति बेला चाहिँ साहित्यकारहरूले, कलमजीवीहरूले थामेको इतिहासहरू पनि छन् भारतमा पनि। त्यसरी नै हामी कलमजीवीहरू, कलम चलाउनेहरू अब चाहिँ ठिक ठाउँमा ल्याउनका लागि, सिस्टम बसाल्नका लागि पनि अब कलम चलाउनुपर्छ। र अहिलेका जुन समसामयिक विषयवस्तुहरू छन्, परिस्थितिहरू छन्, त्यस विरुद्ध चाहिँ दरिलो चोटिलो प्रहार चाहिँ हामीले गर्नुपर्छ।
र देशलाई बचाउनुपर्छ, जोगाउनुपर्छ। मातृभूमि हाम्रो हो, हामी सबैको हो र हामी चाहिँ उदाहरणीय बन्नुपर्छ। म यही भन्न चाहन्छु।
धेरै धन्यवाद श्यामसुन्दर यादव पथिकज्यू। हामी 2013 सालको अन्तिमतिर भेट भएका थियौँ र त्यतिखेर विश्व भाषी साहित्य पुरस्कार तपाईँ पहिलो मधेसी हुनुहुन्छ हामीले विश्व नेपाली साहित्य महासङ्घले पुरस्कृत गरेको।
हजुर,
हामीलाई एकदमै खुसी लाग्यो। तपाईँ आज 12 वर्षपछि हामी फेरि प्रत्यक्ष रूपमा हामी 12 वर्षपछि पुनः जोडियौँ र आज प्रत्यक्ष कुराकानी गऱ्यौँ।
एकदम आभारी छु, आभारी छु सर।
यो पुनर्मिलनको चाहिँ मेसो मिलाइदिने हाम्रो नन्दलाल आचार्यजी हुनुहुन्छ। हाम्रो विश्व नेपाली साहित्य हाम्रो चाहिँ नि साहित्य महासङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ।
एकदम
उहाँलाई मैले यहाँ सम्झन चाहेँ। धेरै धेरै धन्यवाद नन्दलाल आचार्यज्यू।
म पनि उहाँलाई सम्झिन चाहन्छु, नन्दलाल सरलाई।
पक्कै
सर, मैले सम्झेको छु, खास गरी तपाईँले भनौँ न उदयपुर जिल्लामा जन्मिएर पनि सप्तरी जिल्लामा रहेर कर्मभूमि बनाएर लामो समयसम्म रहनुभयो। त्यति बेला पत्रकारितामा साहित्य लेखनको अत्यन्तै अभाव थियो, लेखहरू लेख्ने अभाव थियो। त्यति बेला चाहिँ यहाँले जुन योगदान पुर्याउनु भएको छ अत्यन्तै सराहनीय छ र त्यसपछि पनि अहिले सिराहामा हुनुहुन्छ। भनौँ न मधेसको भूमिको, मधेसको माटोको सुगन्ध बोल्ने काम गर्नुहुन्छ उहाँ र उहाँले अन्य स्रष्टाहरूलाई पनि धेरै प्रोत्साहन गरेर अगाडि बढाउनु भएको छ। यहीँबाट म उहाँलाई नमन भन्न चाहन्छु। नन्दलाल सर आफू पनि यत्रो भनौँ न अहिले एकदमै शारीरिक रूपले उहाँ निकै सङ्कटपूर्ण अवस्थामा हुनुहुन्छ, तैपनि उहाँ धेरै माया गर्नुभएको छ मधेसलाई, देशलाई, मिथिला भूमिलाई, साहित्यलाई। धेरै धेरै धन्यवाद सर, आभारी छु। र विश्वास तिगेला सर हुनुहुन्छ, विश्वास तिगेला सर हुनुहुन्छ सायद, उहाँले पनि म सम्झिन चाहन्छु त्यति बेलाको।
हजुर हो, त्यतिखेरको अध्यक्षजी उहाँ हुनुहुन्थ्यो। हुन्छ, हामी
अनि त्यति बेला डाक्टर बबिताजी पनि हुनुहुन्थ्यो, बबिता काफ्ले हुनुहुन्थ्यो त्यति बेला। अरू धेरै म बिर्सिँदैछु।
हजुर हुन्छ।
सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामी हाम्रो विमर्शको कार्यक्रम को अन्तर्क्रिया यहीँ सकिएको छ। हामीले यो श्रृङ्खलालाई थप जारी अन्य श्रृङ्खलाहरूमा जारी गर्नेछौँ र आजलाई यो आजको 47औं श्रृङ्खलाबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। नमस्कार।
नमस्कार सर, धन्यवाद सर, आभारी छु।
हजुर, महासचिवज्यू,